दर्शकवृन्द नमस्ते। कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। वैशाख 12 गते आएको शक्तिशाली भूकम्पको असर अझै कम हुन सकेको छैन र अझै पनि काठमाडौँ लगायत भूकम्प प्रभावित विभिन्न जिल्लाहरूमा उद्धार र राहतको काम अहिले पनि भइरहेको छ। र मानिसहरूमा एउटा त्रास के छ भने अझै पनि मानिसहरू बाहिर पाल त्रिपालहरू राखेर बसेको कारण घरमा जान उनीहरूलाई अझै पनि असुरक्षा भएको छ, उनीहरूलाई अझै पनि मनमा त्रास छ। अब कस्तो घरमा बस्नुहुन्छ, कस्तो घरमा बस्नु हुँदैन, यो भूकम्प किन आयो, अब फेरि आउँछ कि आउँदैन, अब हामीले के गर्ने के नगर्ने भन्ने लगायतका अनेक प्रश्नहरू मान्छेको मनमा उठेका छन्। अब ती सबै कुराको सही समाधान के हुन सक्छ लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग भूगर्भविद प्राध्यापक डाक्टर विशालनाथ उप्रेती आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ विपद पूर्व तयारी सञ्जाल नेपालको अध्यक्ष समेत रहनुभएको छ र उहाँसँग त्रिभुवन विश्वविद्यालयमा 35 वर्षसम्म अध्यापन गरेको, प्राध्यापन गरेको उहाँसँग अनुभव पनि छ। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब हाम्रो जुन भूकम्प गयो वैशाख 12 गते, अब धेरै मानिसहरूलाई यो थाहा छैन कि त्यो भूकम्प किन गयो, कसरी गयो, यो एउटा नेचुरल प्रोसेस हो अथवा यो के हो, यो सर्वसाधारणले बुझ्ने गरी सरले सुरुमा यहाँबाट सुरु गरौँ कुराकानी।
हुन त अहिले यस्तो बेलामा यो विज्ञानको कुरा, साइन्सको कुरा भन्नुभन्दा पनि अरू कुराहरूमा हामीले बढी ध्यान दियौँ जस्तो लाग्छ। धेरैलाई अलिअलि चाहिँ नि त थाहा पनि भइसकेको छ, किनभने भूकम्प चाहिँ नि हिमालय क्षेत्रमा भूकम्प जान्छ, बार बार जान्छ। हाम्रो नेपालमा मात्रै होइन, पूर्वमा आसाम, बर्मादेखि लिएर पश्चिममा तपाईँको चाहिँ पाकिस्तान, अफगानिस्तानसम्म जान्छ, त्यो हुँदै हुँदै इरानसम्म जान्छ भन्ने हामी सबैलाई थाहा छ र वैज्ञानिकहरूले जहिले पनि बार बार यो भनिराखेकै कुरा हो। अब इन्डियन प्लेट र चाहिँ नि तिब्बतियन प्लेट भन्छौँ हामी होइन, भूभाग दुईटा चाहिँ नि तिब्बतियन भूभागभित्र इन्डियन प्लेट चाहिँ नि भित्र सर्ने प्रक्रियामा त्यसको मुनि छिरिराखेको छ, त्यसभित्र गइराखेको छ। त्यही प्रक्रियामा सञ्चय हुन्छ, यहाँ चाहिँ नि यो शक्ति सञ्चय हुन्छ र त्यो शक्ति सञ्चय भएको चाहिँ नि बेला बेलामा त्यो चाहिँ नि निस्किन्छ, त्यो निस्किने नै भैँचालो हो। त्यस कारणले यसमा हामीले चाहिँ नि अहिलेको यस्तो घडीमा यो विज्ञानको कुरा चाहिँ नि धेरै नगरौँ कि जस्तो लाग्यो मलाई।
हो,
हजुर,
त्यही पनि सर, अब जुन प्लेट घुस्ने क्रम छ भन्नुभयो, अब त्यो घुसिसक्यो, अब यो सकिसकेको हो अथवा घुस्ने क्रम जारी छ, अझै हुन्छ?
होइन होइन होइन, जुन बेलादेखि हिमालय बन्न थाल्यो, हाम्रो चाहिँ हिमालय पर्वत बन्न थाल्यो, त्यो बेलादेखिको यो भैँचालो सुरु भएको भने चाहिँ जम्मै 5 करोड वर्ष अगाडिदेखि 50 मिलियन भन्छन्, 50 मिलियन वर्ष अगाडिदेखिको भूकम्प, अझ त्योभन्दा अगाडि पनि त्यो हाम्रो यो हिमाली क्षेत्र नबन्नुभन्दा अगाडि पनि यहाँ चाहिँ नि त्यो भूकम्प जाने प्रक्रिया जसरी अहिले जापानमा जान्छ त्यस्तै खालको परिस्थिति थियो, त्यति बेलादेखिको यो भूकम्प जाने प्रक्रिया हो।
ए
र यो अर्को अनन्तकालसम्म त नभनौँ भन्नको मतलब चाहिँ अर्को चाहिँ 20-25 करोड वर्षसम्म पनि पछाडि चाहिँ जान सक्ने सम्भावना छ। त्यस कारणले हामी त यो कहिले पनि यो भूकम्पबाट चाहिँ हिमालमा बसिन्जेल, हिमाली क्षेत्रमा बसिन्जेल हामीले भूकम्पबाट चाहिँ यो चाहिँ छुटकारा त पाउँदैनौँ। हाम्रो चाहिँ यो अहिलेको भूकम्प गयो, अब आउँछ कि आउँदैन भन्ने कुरो पनि छैन।
हो
अब कुनै पनि बेला फ्युचरमा अरू पनि यस्तै चाहिँ भूकम्पहरू आउन सक्ने, नेपालको कुन ठाउँमा आउँछ अथवा हिमालको कुन क्षेत्रमा आउँछ भन्ने कुरा अध्ययनहरू धेरै भइराखेका छन्, त्यसका बारेमा पनि अहिले हामी धेरै कुरा नगरौँ। तर हामीले चाहिँ यो एउटा भूकम्प धेरै, किनभने नभएदेखि चाहिँ तपाईँको 90 सालको भूकम्प आएपछि त अब निश्चिन्त भएर बस्नु पर्थ्यो नि त, त्यही निश्चिन्त भएर बसेकै फलस्वरूप आज हामी चाहिँ प्रिपेयर्ड भएनौँ, अहिले हामी चाहिँ पूर्व तयारी राम्रो भएन र अलि ठुल्ठुला भूकम्पहरू चाहिँ लामो समयपछि आउने भएको हुनाले हामी त्यति चिन्तित पनि हुँदैनौँ र बिर्सिन्छौँ।
हो।
त्यसो भएको हुनाले हिमालमा बस्ने कुनै पनि क्षेत्रमा बस्नेहरूले यो भूकम्पको नियति त भोग्नै पर्छ हामीले।
अब अहिले फेरि पनि यो ससाना भूकम्पहरू आइरहेछन्, कम्पनहरू आइरहेछन्, यसले एउटा त्रास अझै पनि सिर्जना गरिरहेको छ।
हजुर,
हामीले त्रसित हुनुपर्ने अवस्थै हो त यो कम्पनहरूबाट।
होइन होइन, यसो छ, कुनै पनि एउटा ठुलो भूकम्प गइसकेपछि त्यो चाहिँ भूकम्पको आफ्नो एउटा यो साइन्स नै हो। यो भूकम्प आएपछि, ठुलो भूकम्प आएपछि त्यसपछिका साना साना भूकम्पहरू आउने त यो प्रक्रिया नै नेचुरल प्रोसेस हो। त्यसो भएको हुनाले सबभन्दा ठुलो भूकम्प गइसकेपछि साना साना भूकम्पहरू गइ नै रहन्छन्, त्यत्रै ठुलो भूकम्प मात्रै जाँदैन। र यो चाहिँ एक दुई दिन मात्रै होइन, जस्तो तपाईँले देख्नुभयो सुरुमा चाहिँ धेरैवटा आउँथे, अलि ठुल्ठुला पनि आउँथे, अब बिस्तारै कम हुँदै गएको छ र यो घट्दै जाने प्रक्रिया छ।
हो
तर त्यो भनेर अझै पनि 15-20 दिन एक महिनासम्म यी भूकम्पहरू यस्तै 3, 4, 5 का चाहिँ त 3, 4 पनि के भनौँ, 4, 5 जुन हामीले थाहा पाउँछौँ नि, त्यो 4 देखि लिएर 5 का बिचका, अझ त्योभन्दा अलिकति तलमाथि त्यस्तो त आउने प्रक्रिया त अर्को एक दुई महिनासम्म हामीले भोगिरहन्छौँ।
हो हो हो
र वास्तवमा भन्ने हो भनेदेखि त अर्को यो त 2-3 वर्षसम्म पनि आइराखेका हुन्छन्, साना साना 2-3 2-3 का त अब अर्को 3-4 वर्षसम्म पनि आइराखेका हुन्छ। त्यस कारणले यो त प्रक्रिया नै हो, यो नेचुरल प्रोसेस हो। यो चाहिँ प्रकृति, यो भूकम्पको प्रकृति नै त्यस्तै हुन्छ। ठुलो भूकम्प गइसकेपछि सानसाना भूकम्पहरू जाँदै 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 अनि फाइनली त्यो चाहिँ नि तपाईँको चाहिँ नि बस्छ भनौँ न, त्यो जमिनहरू बस्छ, सेटल हुन्छ। त्यसो भएको हुनाले यसमा तर्सिनु पर्ने कुरा छैन। यहाँ बार बार चाहिँ हिजो पनि बेलुका 6 बजेदेखि 7 बजे भूकम्प जान्छ भनेर धुमधाम हल्ला गरेर मलाई पनि फोन आएको आइभयो।
हो हो
हामीले बार बार भनेका छौँ, तपाईँहरूको मिडियाले पनि बार बार सबैलाई भनेको छ कि यो होइन, तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ भने वैज्ञानिक तथ्यहरू चाहिँ नि खानी विभागबाट, रेडियो नेपालबाट, टेलिभिजन्सहरूबाट, एफएमहरूबाट भनेको भनै छ, त्यसलाई विश्वास गर्नुहोस्, हल्लामा विश्वास नगर्नुहोस् भनेर।
हो
यो अहिले मात्रै होइन, 45 सालको भैँचालोमा पनि त्यही भएको थियो। अमेरिकाबाट भन्यो लौ चाहिँ नि 12 बजे राति भैँचालो आउँछ भनेर सारा चौरमा गएर बसे होइन।
हो
यो नेपालमा चाहिँ नि जहिले पनि यो जस्तो यो हल्ला फिजाइने चाहिँ नि बडा यो चलनै जस्तो भयो र यसलाई विश्वास गर्न हुँदैन भनेर हामीले चाहिँ नि बार बार भन्छौँ हाम्रो चाहिँ नि उनीहरूलाई सबै दाजुभाइ दिदीबहिनीहरूलाई। त्यो गर्दाखेरि पनि उहाँहरू चाहिँ पत्याएको जस्तो गर्छ। मेरै घरमा, मेरै वरिपरि, मेरो घरमा त नभनौँ, मेरो श्रीमतीलाई त मैले राम्ररी सम्झाएको छु, त्यो बाहेक चाहिँ धेरै मान्छेहरूले मलाई हिजो पनि गरे। त्यस कारणले यो अहिले मात्र होइन, अघिल्लो पटक पनि भएको थियो, यही अहिलेकै भैँचालोमा 2-3 दिन अगाडि पनि भएको थियो। यसमा कसैले पनि विश्वास नगरिदिनुहोस् र तपाईँहरूले पनि बार बार यो कुरो भनिदिनुहोस्। अब यस्तो भैँचालोको यस्तो हल्ला फिजाउनेलाई अहिले त पुलिसले पनि समात्न थाल्यो। हुँदाहुँदा यतिसम्म भने कि पुलिसले नै माइकिङ गरेर चाहिँ नि भनेको लौ चाहिँ 6 देखि 7 सम्म भैँचालो जान्छ भनेर।
हो हो हो
म उहाँ कहाँ किर्तिपुरको पल्लो के अरे चोभारको पल्लो छेउमा उहाँ त्यो उसमा गइराखेको थिएँ। एकजना मेरो चाहिँ मित्रलाई चाहिँ त्यहाँ उहाँहरूको चाहिँ घर क्षति भएको त्यहाँ भेट्न जाँदाखेरि त्यो बाटोभरि मेरो फोन आएको आइभयो। त्यस कारण यसमा कसैले पनि विश्वास गर्न भएन हल्लामा। तपाईँहरूलाई त्यस्तो लाग्छ भने एफएम रेडियोमा सोध्नुहोस्, तपाईँको चाहिँ नेपाल रेडियोमा सोध्नुहोस्, अथवा भूकम्प मापन केन्द्रमा सोध्नुहोस्, अथवा चाहिँ न्युजलाई चाहिँ हामीले अहिलेको बेलामा रेडियो टेलिभिजन बाहेक अरूलाई चाहिँ हामीले विश्वास गर्नै हुँदैन, कुनै पनि हल्लामा विश्वास गर्नु हुँदैन।
जे भए पनि आधिकारिक सूचनामा मात्रै विश्वास गर्नु पर्यो।
आधिकारिक सूचनामा विश्वास गर्नुपर्छ। रेडियो टेलिभिजन भन्दा पनि अब एक दुईवटा कोही त्यस्तो चाहिँ गलत सूचना प्रवाह भयो भने मात्रै हो, नत्र भने आजसम्म मैले त्यस्तो गलत सूचना प्रवाह भएको देखेको छैन। एफएम रेडियो टेलिभिजन कुनै पनि यो प्रेसले। त्यसो भएको हुनाले हामीले चाहिँ नि आधिकारिक सूचनामा चाहिँ बढी चाहिँ ध्यान दिनुपर्छ।
जस्तो सर अब यो भुइँचालो आइसकेपछि सरले स्टडी पनि गर्नुभयो होला विभिन्न ठाउँमा गएर, कस्तो प्रकारको क्षति यसले पुर्याएको छ?
होइन, हेर्नुहोस्, अहिले यो दुईवटा कुरा छ। एउटा क्षति हाम्रो घरहरूको अनुसार चाहिँ नि, एउटा क्षति चाहिँ नि हाम्रो यो पुराना घरहरू छन् नि, यो पुराना घरहरूलाई म्याक्सिमम् क्षति पुऱ्याएको छ। र जुन चाहिँ अझ 90 सालमा पनि नभत्केका घर, हाम्रो दरबारहरू जस्तो पहिलेका चाहिँ त्यो संरचनाहरू छ नि, जस्तो भनौँ हाम्रो चाहिँ नि अहिले मैले देखेको यो नगरपालिका होइन, हनुमान ढोकाको वरिपरि भयो, त्यो त धेरै पुरानो अझ होइन।
हनुमान ढोका बसन्तपुर दरबारतिर
त्यसपछि यो 90 सालपछि बनाएका, 90 सालभन्दा अलिकति अगाडि बनाएका घरहरू, त्यो पुरानो स्टाइलका घरहरू धेरै। र अनि हाम्रो चाहिँ दुई तले तिन तले हाम्रो चाहिँ जुन जनसाधारणले बस्ने घरहरू हो, तिनीहरू पनि धेरै नै भत्केको छ। यो चाहिँ नि अब दुई तिनवटा कुराले धेरै पुराना घरहरू चाहिँ हाम्रो माटोको जोडाइमा बनाएका घरहरू हुन् र त्यसमा कति त 90 सालमा नभत्केका घरहरू पनि बाँकी थिए, ती धेरै पुराना पनि भइसके। र कयौँ घरहरू चाहिँ कस्तो छ भने बाहिर इँटा चाहिँ नि तपाईँको पाकेको इँटा, भित्र काँचो इँटा, त्यो पाकेका इँटा र काँचो इँटा जोडिँदैन रहेछ। म हिजो चाहिँ नि त्यो चौधमा गएको थिएँ, त्यही मेरो साथीलाई भेट्नलाई। त्यहाँ चाहिँ नि के देखियो भनेदेखि तपाईँको धेरैवटा घरहरू चाहिँ नि त्यो अलमोस्ट त्यो पुरानो घरहरू त सबै एकदम फ्ल्याट भएको छ। मेरो चाहिँ नि जुन मलाई जसलाई मैले भेट्न गएँ उहाँहरूको त त्यो भाग्यले उहाँहरू चाहिँ नि बाहिर परेको बेला पऱ्यो, यदि परे नपरेको बेला भएको भएदेखि चाहिँ नि तपाईँको चाहिँ नि कोही बाँच्ने स्थिति थिएन। त्यस कारणले त्यस्तो अवस्था भएको हुनाले हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि त्यस्तो घरहरू चाहिँ बढी भत्केको छ। उहाँहरूको मैले देखेँ एउटा घर त तपाईँको पुरै काँचो इँटमा रहेछ, एकजना महिला बस्नु हुँदो रहेछ, उहाँ चाहिँ बाँचेर चाहिँ निस्किनु भयो, अलिकति चोटपटक लाग्यो, कम्प्लिटली त्यो चाहिँ घरको त्यो ढुङ्गाको थुप्रो के अरे यो इँटाको थुप्रो मात्रै थियो। त्यस कारणले पुरानो घर म्याक्सिमम् भत्केको छ,
एकदमै भनेपछि पुराना घरहरू भत्केका कारणले, जस्तो अब धरहरा भत्क्यो, हाम्रो भक्तपुरतिर हेरौँ, पाटन दरबारतिर भनौँ, हनुमान ढोकातिर, यी सबै पुराना भए।
धेरै भत्केको छ। हजुर, अब नयाँ पनि भत्किया छन्, त्यो पनि म भन्छु। अब यो चाहिँ पुरानो घरहरू चाहिँ म्याक्सिमम् भत्किएको छ, धेरै भत्किएका छन्। पुराना घरहरू पनि अलि बलियो तरिकाले बनाएको छ भनेदेखि, अलि अब धेरै अग्लो छैन भनेदेखि धेरै केही पुराना घरहरू पनि बाँचेको छन्, मतलब 100% भत्किएको छ भनेको चाहिँ होइन, तर म्याक्सिमम् भत्किएको चाहिँ त्यसमा छ। अब त्यो
यदि भत्केका छैनन् भने ती चर्केका छन्।
कति चर्केका छन्, कति नचर्केका पनि होलान् होइन। त्यो कसमा बस्नुहुन्छ कसमा बस्नुहुन्न भन्ने कुरो चाहिँ हामी पछि कुरा गरौँला।
हो हो
त्यस कारणले अब अर्को एउटा चाहिँ हाम्रो यहाँ विडम्बनामा चाहिँ के भएको छ भने नयाँ घरहरू भर्खर बनाएका, 2 वर्ष 5 वर्ष 10 वर्ष अगाडि बनाएका पिलरका घर भन्छौँ नि हामी, हो त्यस्ता घरहरू पनि थुप्रै भत्केका छन्।
हजुर,
थुप्रै भन्दाखेरि चाहिँ नि अब एकदमै व्यापक भत्केको चाहिँ होइन, तर चाहिँ छानी छानी भत्केका जस्तो चाहिँ त्यो थुप्रै छ है।
ती घरहरू कसरी भत्के त सर, नयाँ घरहरू?
होइन, म तपाईँलाई भन्छु, तपाईँको चाहिँ म हिजो मात्रै त्यो 4 बजे उता जाँदाखेरि चाहिँ त्रिपुरेश्वरमा चाहिँ त्यो हाम्रो लेखा नियन्त्रक कार्यालय के भन्ने छ त्यहाँनिरको छेउको चाहिँ त्यसैको कम्पाउन्डैमै खस्या छ त्यो घर। त्यो चाहिँ 6 तले कि 7 तले घर भन्नुहुन्थ्यो, 5 तलेभन्दा माथिको घर हो।
ए
त्यो चाहिँ पुरै भत्केको छ। तल्लो तलामा चाहिँ बस्ने मान्छेहरूको केही 3-4 जनाको चाहिँ ज्यान पनि गयो भनेर त्यहाँको मान्छेहरूले भन्नुहुन्थ्यो। त्यस्तै चाहिँ यो परोपकार अनाथ आश्रम छ नि हाम्रो चाहिँ यो उसमा टेकुनिर अथवा के अरे यो कालीमाटीनिर के भन्छ त्यो ठाउँको लागि, त्यो परोपकार त सबैहरू थाहा छ। त्यहाँनिर पनि तपाईँको छेउको घर तपाईँको चाहिँ 7 तले घर अहिले चाहिँ 5 तला माथि छ, माथि 2 तला तल चाहिँ छैन। त्यस्तो चाहिँ मैले धेरैवटा चाहिँ त्यो यो हिँड्ने अग्लो, अब अग्लो भएको कारणले नै ढल्नुपर्ने भन्ने होइन।
नयाँ घरहरू अग्लो भएका कारणले ढले होइन?
अब म इन्जिनियर त होइन, तर के भने इन्जिनियरिङमा के हुन्छ भनेदेखि तपाईँको चाहिँ यो अग्लो यो पिलरको घर भनेको यो होल त्यो पुरा घर नै त्यो पिलरमा अडेको हुन्छ र बिममा अडेको हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ जिउको हाडले चाहिँ हाम्रो जिउ चाहिँ अडाएको जस्तै हो। त्यो चाहिँ मासुले त हाम्रो जिउ अडाएको होइन नि। त्यसो भएको हुनाले गाह्रो भनेको चाहिँ अब घरको मासु जस्तो सम्झ्यौँ र हाड भनेको त हाम्रो चाहिँ पुरा त्यो घरलाई थाम्ने चिज त्यही हो। अनि तपाईँको चाहिँ अब त्यो खुट्टै तपाईँको कमजोर गर्नुभयो भने माथि त्यत्रो तपाईँको वेट हुन्छ नि, जुन चाहिँ भार हुन्छ, त्यो भार चाहिँ यसरी हल्लाउँदाखेरि एउटा के कुरो छ भनेदेखि मान्छेहरूलाई कस्तो भने ल मेरो घर चाहिँ 25 वर्षसम्म चाहिँ यो चाहिँ 4 लाइनको रड हालेर चाहिँ मैले 7 तला बनाएको आजसम्म भत्किया छैन, तँलाई चाहिँ यत्रो रड हाल्नु पर्यो भनेर एउटा छिमेकीले अर्को छिमेकीलाई गाली गर्नेसम्म चाहिँ हाम्रो यहाँ चलन।
हो हो
भने के भने त्यो तपाईँको भैँचालो नआएको बेलामा भर्टिकल लोड भन्छौँ, माथिबाट मात्रै थिच्दाखेरि चाहिँ ती घरहरू चाहिँ टु सम एक्सटेन्ट तिनीहरू चाहिँ सेफ नै थिए होलान्। तर जब भैँचालो आउँछ, भैँचालोले के गर्छ भने यसरी हल्लाउँछ, हरिजेन्टली हल्लाउँछ। त्यो हल्लाउँदाखेरि चाहिँ यो चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ बाँसलाई चाहिँ ठाडो बाँसलाई चाहिँ हल्लाउनु भने कसरी हल्लिन्छ, यसरी यसरी हल्लिन्छ नि।
हो
हो, त्यो हल्लिँदाखेरि चाहिँ त्यसले चाहिँ त्यो तल त्यो थाम्न सक्दैन, सबभन्दा फेदैमा त्यो चाहिँ कराक्कै जान्छ। र चाहिँ तपाईँले र अब त्यस कारणले पिलर चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हुने भयो हुनाले हाम्रो जति पनि घरहरू भत्केको छ दुईवटा कुराले भत्केको छ। एउटा त तपाईँको जमिनै उल्टो पाल्टो भयो, जमिन नै तपाईँको चिराफारा भयो, त्यसले चाहिँ हो जमिनको अवस्थाले निर्धारण गर्यो।
हो, त्यो जमिनको अवस्था कस्तो छ त्यसले पनि निर्धारण गर्ने भयो।
मैले जमिनको कुरा अहिले नगरेको, खालि स्ट्रक्चरको कुरा गरेको।
हजुर हजुर।
अब स्ट्रक्चरमा चाहिँ के भनेदेखि तपाईँको जति स्ट्रेन्थ, जतिवटा चाहिँ रड हाल्नुपर्ने, जसरी चाहिँ यो चाहिँ साइजको चाहिँ पिलर हुनुपर्ने घर अनुसारको, त्यो नबनाएपछि त तपाईँको चाहिँ अग्लो घर बनाएको छ, माथि त्यत्रो वेट छ, तलको खुट्टा चाहिँ कमजोर भएपछि अब एउटा तलको मात्रै होइन, बिचबिचका पनि त्यस्तै भएको देखिया छ। 7 तला घर एकै तला भएको छ, 7वटा चाहिँ तपाईँको छत एकै ठाउँमा आएर बसेको छ। त्यो तपाईँले चाहिँ बालुवाटारमा चाहिँ त्यो राष्ट्र ब्याङ्क हाम्रोकोबाट अलिकति पर जानुभयो भने त्यो बाटै बन्द गरेर 7 तले घर भत्काएको छ। त्यहाँको छिमेकीले भन्नुहुन्थ्यो उहाँको पनि 7 तले घर छ, उहाँको भत्किया छैन। उहाँले त्यो छिमेकीलाई भन्दै हुनुहुन्थ्यो अरे हेर्नुहोस् तपाईँको घर जग कमजोर छ, तपाईँको पिलरहरू सानो छ, यति अग्लो नबनाउनुहोस् न भनेर उहाँले भनेको पनि रे। तर उहाँले मान्नु भएन, बनाएर चाहिँ 7 तले बनाइसकेपछि पुरा पुरा घर ढलेर अहिले चाहिँ तर उहाँको घरलाई चाहिँ तर पट्टी नपरेर सडकपट्टि परे हुनाले उहाँको घर बाँच्यो।
ए
त्यसो भएको हुनाले हामीले चाहिँ कस्तो भयो भनेदेखि जे गरे पनि हुन्छ, मेरो घर त हो नि, अब आफै इन्जिनियर हुने।
यो भवन निर्माण एउटा आचार संहिता छ नि सर, त्यसको पालना भएन है सर?
हजुर, यो भवन निर्माणको चाहिँ लामो कथा छ, हेर्नुहोस् कि। अब यो चाहिँ 45 सालको भैँचालोपछि युएनडिपीले युएनले चाहिँ नि नेपाल सरकार कहाँ चाहिँ यो चाहिँ भवन संहिता छैन, तिमीहरू कहाँ जस्तो घर बनाए पनि हुने, कुनै कन्ट्रोल छैन, त्यस कारणले चाहिँ अब त भएन, काठमाडौँ त साह्रै खतरनाक छ भनेर 45 सालमा त्यो भैँचालो गएपछिको 2 वर्षपछि भित्र 3 वर्षभित्रमा युएनले पैसा दिएर यो भवन संहिता बनाइदिएको हो। भवन यो चाहिँ बिल्डिङ कोड भन्छ नि, त्यो बनाएर चाहिँ सरकारलाई दिएको। त्यो सरकारले त्यो लागू गर्नलाई नमानेर, हेर्नु संसारभरि चाहिँ कति कडा कानुन हुन्छ यस्तो घर बनाउने कुरामा, हामीलाई नमानेर चाहिँ कमसेकम 3-4 वर्ष त त्यो थन्केर बस्यो हाम्रो भवन विभाग, हाम्रा सबै। त्यहाँबाट चाहिँ धेरै ठुलो एक्सर्साइज, जसमा चाहिँ म फेरि पनि धन्यवाद दिन्छु हाम्रो एनसेट जस्तो संस्थाले, आमोदमणि दीक्षितजीलाई पनि म धेरै उहाँलाई चाहिँ धन्यवाद दिन्छु यो कुरामा, र उहाँको टिमलाई, उहाँ मात्रै होइन उहाँको पनि ठुलो टिम छ, टिमले चाहिँ धेरै मेहनत गरेको छ त्यति बेला सरकारलाई यो लागू गराउनलाई। त्यस्तै हामीहरू भूगर्भविदहरू इन्जिनियर्सहरूले पनि बिस्तारै यो चाहिँ लागू गर्नुपर्छ, कर बल्ल बल्ल सरकारले यो लागू गर्यो। यसमा चाहिँ हामीले झुट बोल्नै पर्दैन, हाम्रो सरकारले यति कमजोर भयो त्यति बेला, जति बेला पनि यस्तो कुरामा आउँदाखेरि सरकारलाई चाहिँ अलिकति त्यो खालि कमेन्ट गरे जस्तो लाग्छ मलाई, तर यो भएको कुरो हामीले भन्न पनि पर्छ के। अब यो बेलामा नभने हामीले कहिले भन्ने, बल्ल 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 लागू गर्यो, लागू पनि त्यो के फुल्ली त्यो भित्र दिलदेखि लागू गरेन के।
हो हो हो।
लागू गर भनेर कडा कराई इन्टरनेसनलले पनि करायो होला, गरेपछि चाहिँ लागू गर्यो, ल ल ल गर्ने भनेर काठमाडौँले त अझ त्यो अनि नगरपालिकालाई जिम्मा दियो, यो हाम्रो काम होइन, यो नगरपालिकाको हो भनेर नगरपालिकालाई जिम्मा दियो। नगरपालिकाले चाहिँ ल है तिमीहरूलाई चाहिँ यो छ, तिमीहरूले लगाउने भए लगाऊ, नलगाउने भए नलगाऊ भनेर छोड्या जस्तो भयो। त्यसपछि म फेरि यहाँ पनि म एउटा के भन्न चाहन्छु भने ललितपुरले चाहिँ नि त्यति बेला साह्रै त्यहाँको मेयर हुनुहुन्छ, उहाँले चाहिँ धेरै मेहनत गरेर उहाँले चाहिँ बडा अगाडि बढ्नुभयो, एनसेटसित पनि मिलेर धेरै काम गर्नुभयो, त्यो भवन संहिता लागू गराउनलाई है यो गर्नुपर्छ भने त्यस्तो लाग्नुभयो कि। तर काठमाडौँमा चाहिँ त्यो चाहिँ नि खालको चाहिँ नि त्यस्तो देखा पनि देखिएन।
यो संहिता लागू गर्न सरकारले त पहल गर्नु नै पर्यो। हामी स्वयंले पनि अब यदि चोट खाइसकेपछि होइन सर,
होइन, त्यो छ। तर होइन, पहिले त यो कस्तो हुन्छ भने भवन संहिता भनेको चाहिँ नि ठिक छ, अब मान्छेले चेते होलान् गर्लान्, तर यो संसारभरि नै के हो भने यो सरकारले लागू गर्नुपर्छ, कडाइका साथ लागू गर्नुपर्छ, त्यसको मोनिटरिङ गर्नुपर्छ। त्यो चाहिँ जनतालाई छोड्ने कुरो हुँदै होइन। तपाईँले आफूले जानेको छ भने गरेको छ भने त्यो त सरकारले चाहिँ गर्नै पर्ने कुरो, यो संसारभरिको चलन हो। किनभने घर बनाउने कुरा चाहिँ तपाईँ एक्लो आफू त बस्ने होइन नि, तपाईँको परिवार बस्छ, तपाईँको परिवारलाई मार्न त पाउनुहुन्न नि तपाईँले, होइन?
हो, परिवार लगायत अहिले त कतिपय मान्छेहरू रेन्टमा बस्छन्।
अब त्यति भएन, त्यसपछि चाहिँ नि तपाईँको रेन्टमा बस्छन्, तपाईँको चाहिँ मल बनाएको छ, तपाईँका ठुल्ठुला चाहिँ मल्टी स्टोरी बिल्डिङ बनाएको छ, त्यहाँ सयौँ मान्छे हजारौँ मान्छे बस्छन्।
हो,
त्यो मान्छेको चाहिँ ज्यानको सुरक्षा चाहिँ सरकारले गर्नुपर्छ नि। त्यस कारण उसले त जे पनि गर्छ, व्यक्तिले पनि जे पनि गर्छ, आफूले चाहिँ जानी नजानी पनि गर्छ। त्यसैले सरकारै हो यो चाहिँ बिल्डिङ कोड लागू गर्नेमा चाहिँ ए तपाईँहरूले लागू गर्नुहोस् भन्ने होइन कि त्यो चाहिँ आफैले हेरेर गरेर लागू गर्नु। तपाईँ जानुहोस् न छेउको चाहिँ के अरे भारतमै जानुहोस् न तपाईँ, लौ त त्यहाँ घरमा चाहिँ तपाईँको दिल्लीमा गएर चाहिँ तपाईँले घर बनाउनुहोस् त जथाभावी। मैले चाहिँ धेरैपल्ट एक्जाम्पल दिने गरेको छु। हाम्रो चाहिँ नेपालको चाहिँ के अरे एम्बेसीलाई चाहिँ 4 वर्ष कि 3 वर्षसम्म चाहिँ धारो पानी नदिएर हामीले चाहिँ घर बनाइसकेपछि हामीलाई चाहिँ त्यो चलाउन दिएको थिएन, त्यो पर्मिसन नदिकन चाहिँ त्यहाँ बस्न पाइँदैन। त्यति कडाइ चाहिँ त्यही इन्डियामा छ। हामी चाहिँ नि कस्तो भनेदेखि त्यो आफ्नो घर आफैले बनाऊ, जस्तो मन लाग्छ त्यस्तै बनाऊ भनेर त हुँदैन। त्यस कारणले तपाईँले भने जस्तो आफैले गर्नुपर्छ नि भन्ने कुरो भन्दा पनि पहिले त सरकार कडा हुनैपर्छ। बिल्डिङ कोड अब बल्ल चाहिँ त्यो दोस्रो प्राथमिकता, त्यो हामी पनि त्यो सचेत हौँ, कति सचेत हुन्छन् कति हुँदैनन्, सबैको लेभल एउटै हुँदैन, नम्बर 1।
आफूले गर्ने भन्ने चिज चाहिँ दोस्रो प्राथमिकतामा
त्यसो भएको हुनाले सरकारले चाहिँ नि बल्ल तल्ल यो चाहिँ नि अहिले 70-80वटा कतिवटामा चाहिँ नि अब लगाउनु पर्छ भनेर चाहिँ नि अहिले लास्टमा 2-4 वर्ष अगाडिदेखि चाहिँ अलिकति अब त्यो भनेर मैले खालि सरकारलाई गाली गरे मात्रै, सरकारलाई चाहिँ नि यो कमेन्ट गरे मात्रै होइन, तर के भने हामी यति त्यो दिलदेखि यसलाई चाहिँ गर्नुपर्छ भन्ने त्यो उनै भएन क्या। र अहिले चाहिँ केही हदसम्म चाहिँ लागू भएको छ र त्यो लागू भए पनि के त सही गरिदिने काम चाहिँ गरेको छ, सही गरिदिने काम गरेको छ
सर, जस्तो हामी काठमाडौँ पनि ठुला ठुला हाउसिङहरू छन्, ठुल्ठुला मल्टिप्लेक्सहरू छन्, ठुला ठुला टावरहरू छन्। पक्कै पनि हामीले बाहिरबाट हेर्दा के हुन्छ भने यति ठुला भवनहरू बन्दा यो आचार संहिता पक्कै पनि पालना गरेको होला।
होला भन्ने लाग्छ।
तर यसो बाहिरबाट घुमेर हेर्दाखेरि अधिकांश यहाँका ठुला हाउसिङहरू, ठुल्ठुला किसिमका टावरहरू ती पनि चर्केका छन् होइन। अब यसो हेर्दाखेरि ती त बलियै हुनुपर्ने होइन र?
अब यो कुरामा चाहिँ नि यो भवन विभागमा अस्ति मिटिङ पनि भएको थियो एउटा, उहाँहरू चाहिँ नि को टिम पनि आएको थियो, ठुल्ठुला यो हाउसिङहरूको मानिसहरू पनि आउनुभएको थियो, त्यसका ओनर्सहरू अथवा उहाँहरूले गरेका पनि आउनुहुन्थ्यो। उहाँहरूले के भन्नुहुन्थ्यो भने हाम्रो यो हाउसिङकोबाट एकजना पनि मान्छे मरेको छैन, बरु आफ्नो व्यक्तिगत घरहरूका मरेका छन् भनेर भन्नुभयो। अब यो चाहिँ नि हाम्रो चाहिँ अहिले पनि हेर्दाखेरि सेफ नै छ भनेर भन्नुहुन्थ्यो। त्यो कतिसम्म सेफ छ छैन भन्ने कुरो त अब स्टडी गरेर सरकारले हेरेर भन्ने कुरा हो। तर कुरो के छ भने हामी जियोलोजिस्टहरूले भन्दाखेरि चाहिँ नि हाम्रो काठमाडौँको बनौट हेर्न पर्यो। अनि भन्दाखेरि चाहिँ मैले के सुन्थेँ भने यो डिजाइनहरू त एकदम बम्बईमा बनाएको, दिल्लीमा बनाएको, एकदम राम्रो राम्रो गरेर यहाँका पनि होलान्, त्यसरी बनाएको एकदमै सेफ छ भनेर भन्नुहुन्थ्यो।
ओहो,
अब कति सेफ छ कति सेफ छैन अहिलेका चाहिँ बाहिरबाट हेर्दाखेरि क्र्याक स्र्याक यसो देख्छौँ, सबैले देख्छन्। अब त्यो कतिको सेफ हो त्यो चाहिँ नि भवन संहिता अनुसार बनेको छ कि छैन भन्ने कुरो चाहिँ नि अब हेर्ने कुरा हो। त्यसलाई चाहिँ अब सरकारले एकदम सिरियसली लिनुपर्छ। तपाईँले एउटा विचार गर्नुहोस्, यो पाकिस्तानको भैँचालो जाँदाखेरि के अरे यो उसमा चाहिँ नि 2005मा चाहिँ जाँदाखेरि इस्लामाबादमा एउटा बिल्डिङ भत्केको थियो, 300 कि 350 मान्छे मरेको थियो त्यसमा, पुरै कोल्याप्स भएको, कम्प्लिटली कोल्याप्स। त्यो पनि त्यो 10-12 तले बिल्डिङ थियो, तर भाग्यले एउटा मात्रै त्यो बिल्डिङ चाहिँ खस्यो। हामी कहाँ अहिले अलिकति ठुलो भैँचालो गयो भए, योभन्दा ठुलो भैँचालो गयो भए अथवा चाहिँ अलिकति बढी हल्लिएको भए, म चाहिँ अहिले पनि के भन्छु भने हाम्रो नेचरले भनौँ अथवा भगवान्लाई मान्नेले भगवान्लाई भनौँ होइन, अब हामी चाहिँ नि त अब साइन्टिस्ट भनौँ, हामीले भगवान् भन्नुभन्दा पनि नेचर भनौँ होइन, नेचरले चाहिँ नि हामीलाई चाहिँ नि अहिले हात थापिदियो, खास गरेर काठमाडौँलाई है। मैले अहिले बाहिरको कुरा गरेँ, बाहिर त ध्वस्तै छ, बाहिर त ध्वस्तै पारेको छ।
हात थापेकै हो सर?
त्यो तिनवटा कुराले, एउटा शनिबार आयो, एउटा चाहिँ तपाईँको दिउँसो आयो, हेर्नुहोस् त्यही भैँचालो राति भएको भए अहिले के स्थिति हुन्थ्यो तपाईँले विचार गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ नि 7.9 भन्नुहोस्, 7.8 भन्नुहोस्, 7.6 भन्नुहोस्, यो चाहिँ नि 8 नकाटेको भैँचालो। चाइनिजहरूले 8 भनेरे, त्यो भनेको चाहिँ नि अहिलेको हिसाबले चाहिँ नि 3 गुणा झन्डै ठुलो भैँचालो भनेको छ, तर धेरैको भनाइअनुसार यो 8 चाहिँ होइन, यो चाहिँ नि अब हामी चाहिँ नि यसमा चाहिँ नि 7, 7.8, 7.6 कै बिचमा हामी बस्छौँ। यसलाई चाहिँ नि धेरै जसो अब हामी विश्वास गर्छौँ यो 8को भैँचालै होइन। तर तपाईँको 90 सालको भैँचालोमा चाहिँ नि तपाईँको 8.3 रिक्टर स्केलको भैँचालो, त्यसलाई हामी महाभूकम्प भन्छौँ। अब यो चाहिँ नि हाम्रो क्याटेगोरीमा मेरो चाहिँ नि विचारमा चाहिँ यो महाभूकम्प होइन, महाभूकम्प भने ठुलो भूकम्प हो, धेरै क्षति गरेको छ महा भन्दाखेरि चाहिँ त्यो हिसाबले हो। तर टेक्निकली यसलाई चाहिँ महाभूकम्प अथवा हाम्रो हिसाबले चाहिँ साइन्टिफिक हिसाबले चाहिँ यसलाई मेजर अर्थक्वेक, यो चाहिँ धेरै ठुलो होइन, विपद चाहिँ महा हो, तर भूकम्प ठुलो हो, ठिक छ होइन, यसो भनौँ ठुलो क्षति गरेको छ, ठुलो भूकम्प हो हाम्रो लागि।
यो ठुलो भूकम्प हो, विपद चाहिँ महा।
तर के भने जुन 8 भन्दा माथिको भूकम्प हो नि, त्यो भनेको तपाईँ अहिले चाहिँ 7.6 र चाहिँ तपाईँको 8 भन्ने बित्तिकै त्यो 8 मात्रै भयो भने पनि तपाईँको चाहिँ 4 गुणा कति गुणा भयो तपाईँको चाहिँ 7.6बाट 4 गुणा ठुलो भैँचालो, 5 गुणा ठुलो शक्ति भएको भैँचालो आउने सक्थ्यो।
अब सर यो भुइँचालो गइसकेपछि अर्को एउटा त्रास के छ भने काठमाडौँबाट मान्छेहरू धमाधम बाहिर जान थाले। उनीहरूको एउटा भनाइ घरबाट पनि के भन्छन्, अब काठमाडौँ असुरक्षित भयो, यो बस्न लायक भएन, यहाँका भवनहरू पनि अब अधिकांश यिनीहरूको फाउन्डेसन बिग्रिसकेको छ, घर चर्के, अब यसको काठमाडौँको भूबनोट पनि राम्रो छैन, अब फेरि भुइँचालो आउँछ, यहाँ तहस नहस हुन्छ, असुरक्षित भयो, अब काठमाडौँ छोड्नुपर्छ भन्ने यो किसिमको आइरहेछ। सत्यता के हो सर?
होइन, अब यसो छ हेर्नुहोस्, एउटा कुरा चाहिँ नि अब कच्ची घर, भत्केका घर, क्र्याक भएका घर, अब तिनीहरू त अब नेचुरली अब त्यो त बस्ने लायकको होइन होइन। तर जुन घर चाहिँ नि भत्केको छैन, जुन घर चाहिँ नि क्र्याक भएको छैन, जुन चाहिँ नि सही सलामत छ भन्छौँ नि हामी, र जहाँ चाहिँ नि तल जमिनमा पनि क्र्याक परेको छैन, फ्लोरमा क्र्याक परेको छैन, त्यस्तो घरहरू चाहिँ नि मा चाहिँ नि बस्नलाई चाहिँ नि अब हामीले कुनै डराउनु त पर्दैन। त्यस कारणले चाहिँ नि काठमाडौँ चाहिँ नि ध्वस्त भयो, अब ल यहाँ बस्नै हुँदैन, अब फ्युचरमा पनि बस्न हुँदैन भन्ने कुरो होइन। नेपालमा जुनसुकै ठाउँमा जहाँसुकै जानुहोस्, तपाईँ चाहिँ 1 इन्ची 1 सेन्टिमिटर पनि कहीँ पनि चाहिँ भूकम्पबाट बच्ने ठाउँ त छैन। तराई पनि त्यस्तै हो, यसपालि तराईमा अलिकति कम गरेको छ।
यो होल नेपाल पूर्ण जोखिममा छ होइन सर?
होल नेपाल मात्रै होइन, हिमालको चाहिँ पूर्व चाहिँ आसाम, तपाईँको चाहिँ बर्मादेखि लिएर पश्चिम अफगानिस्तान पाकिस्तानसम्मै हिमाली क्षेत्र भनेपछि यो त भूकम्प गएको गयो त्यत्रो 2005मा चाहिँ भन्नुहोस् ल भन्नु
एउटा सामान्य कुरा छ, जस्तो हिमाली क्षेत्र भन्नाले हामी यस्तो सर्वसाधारण हुन्छौँ, हाम्रो त हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश भनेर
हजुर होइन, त्यसो भने होइन, हिमाल भनेको तपाईँको, र हिमाल मात्रै होइन, हिमालबाट छेउमा तराई छ नि हाम्रो, तराई पनि उत्तिकै हुन्छ।
हो।
तपाईँको 90 सालको भैँचालोमा चाहिँ तपाईँको के अरे दरभङ्गादेखि लिएर मोतिहारी त्यो इन्डियामा चाहिँ रेलहरूको जम्मै लिगहरू चाहिँ यसरी घुमेको थियो, त्यत्तिकै जम्मै सबै छ।
जतिको जोखिममा काठमाडौँ छ त्यतिकै जोखिममा हाम्रो सिरा, सप्तरी, कैलाली, कञ्चनपुर र झापा सबै
त्यति मात्रै होइन, तपाईँको चाहिँ अहिलेको रेकर्ड छ हाम्रो चाहिँ 1505मा पश्चिम नेपालमा ठुलो भुइँचालो गएको थियो, त्यो त अझ त्यो 8.5 होला कि 8.6 होला कि भन्छौँ हामी। त्यो भुइँचालोले दिल्लीको कुतुब मिनार भत्काएको छ, लासामा घर भत्केको छ, अहिले पनि तिब्बतमा घर भत्किएको छ, मान्छे मरे नि, त्यो त केही मान्छे मर्या भनेको छ नि।
हो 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 हो।
त्यसो भएको हुनाले हिमालमा गएको भुइँचालोले हिमालमा मात्रै, हिमाल तराई पहाड होइन, यो हिमाल भनेको पुरै हिमालको कुरा गरेँ मैले, हिमालको साथसाथमा तराई पनि र हिमालको साथ पुरै हिमाल हो।
हाम्रो नेपाल पुरै हिमाल,
अब त्यसपछि चाहिँ इभन तिब्बतमासम्म यसले ठुलो असर पार्छ। त्यसो भएको हुनाले हामी कहीँ पनि सुरक्षित छैनौँ। त्यस कारणले अहिले के भयो भने सबैजना बस्न उस्तै कुरा हो, तर काठमाडौँ र सप्तरीमा भन्दा पनि घर कस्तो बनाएको छ, राम्रो गरी बनाएको छ कि छैन, भवन संहिता राम्ररी बनाएको छ कि छैन, नत्र भनेदेखि त जापानमा कसरी मान्छे बस्ने त?
हामी काठमाडौँमा बस्नु र सप्तरीमा बस्नु एउटै कुरा हो।
जापानमा त हामीभन्दा धेरै भुइँचालो गइरहेको छ, हामीभन्दा ठुलो भुइँचालो जाने ठाउँ हो जापानमा। तर चाहिँ नि त्यहाँ कस्तो छ देखिहाल्नुभयो हुन त।
अब सर भुइँचालोबाट त हाम्रो विभिन्न घरहरू चर्के यताउता हेरे, अब यहाँ बस्नुहुन्छ यहाँ बस्नु हुँदैन, सरले जनरल एउटा आइडिया त दिनुभयो, तर अब त्यो भवन चर्किएको अथवा कसैलाई शङ्का लाग्यो होइन, अब म के गर्ने भन्ने चिज हुन्छ, त्यस्तो मान्छेहरूले के गर्ने?
हजुर हो, अहिले चाहिँ यो अस्ति भवन विभागमा पनि यो कुरा भएको थियो। अब मान्छेहरूलाई चाहिँ त्रास भयो, मेरो घर सेफ छ कि छैन, अलिअलि क्र्याक भएको छ।
हो
अब कत्रो क्र्याकलाई चाहिँ कत्रो चाहिँ त्यो चिरालाई चाहिँ यो डेन्जरस भन्ने, यहाँ चाहिँ बस्न हुँदैन भन्ने, अब यो जनसाधारणलाई त थाहा छैन। त्यसो भएको हुनाले अस्ति त्यहाँ कुरा आयो, नेपाल इन्जिनियर्स एसोसिएसनको रिप्रेजेन्टेसन पनि थियो, भवन विभाग र चाहिँ थुप्रै इन्जिनियर साहबहरू पनि हुनुहुन्थ्यो, भूतपूर्व सचिवज्यूहरूदेखि लिएर सबै त्यहाँ आउनुभएको थियो। उहाँहरूले के भन्नुभएको थियो भने अब यो चाहिँ नि केही न केही तरिकाले चाहिँ हामीले चाहिँ यो खास गरेर अब काठमाडौँको कुरा गर्ने हो भने कुन बसमा कुन घरमा बस्नुहुन्छ कुन घरमा बस्नु हुँदैन भन्ने चाहिँ नि हामीले प्राविधिक सहयोग चाहिँ गर्नु पर्यो र चाहिँ मोबिलाइज गर्नु पर्यो। 300वटा इन्जिनियर चाहिने रहेछ भनेर त्यहाँ कुरा भएको थियो। उहाँहरूले टिम बनाएर तर चाहिँ एउटा जियोलोजिस्ट एउटा इन्जिनियर स्ट्रक्चरल इन्जिनियर सकेसम्म पाएदेखि र उहाँहरू दुईजना, किनभने जमिनको कुरा जियोलोजिस्टले भन्छ, घर त राम्रो छ। मैले हिजो मात्रै चाहिँ हामी गएको थियौँ यो चाहिँ के अरे यो के अरे टार यो उसमा कौशल टारमा चाहिँ दुईवटा घर यस्तो छ, एउटा घर यसरी चाहिँ स्लाइड पुरै ढल्केको छ।
स्लाइड भयो।
अब ती घरहरूमा गएर हामीले चाहिँ हेऱ्यौँ, उहाँको छेउकै घरको त्यहाँ चाहिँ ओनर चाहिँ बस्नुहुन्छ त्यहाँ। मैले भने अब सर अब तपाईँको चाहिँ यहाँ बस्न अलिकति ठिक हुँदैन कि, किनभने यसले फेरि धक्का दियो भने प्रब्लम हुन्छ, यो घर त तपाईँको ठिकै छ तर छेउमा जोडिएको घर यस्तो छ, त्यो पनि उहाँकै घर हो। र त्यसो भएको हुनाले चाहिँ त्यस्तो भनिदिने मान्छे नै भएनन्। लौ न सर आइदिनु पऱ्यो मेरो घर हेर्न भनेर अर्को हाम्रो इन्जिनियर हुनुहुन्थ्यो, स्ट्रक्चरल इन्जिनियर, उहाँ पनि हुनुहुन्थ्यो, उहाँले पनि ल मलाई आइदिनुहोस् न सर भनेर उहाँले भन्नुहुन्थ्यो।
हो
अहिले यो एकदम व्यापक हामीलाई चाहिँ चिन्ता छ, यसको लागि चाहिँ सकेसम्म चाँडो अब यो सरकारले कोअर्डिनेसन गरिदिनु पर्यो र मान्छेहरू पठाइदिइहाल्नु पर्यो घरहरूमा र चाहिँ त्यो इन्फर्मेसन लिएर चाहिँ अब घर घरमा जानु उहाँले इन्फर्मेसन लिनु पर्यो एउटा चाहिँ होइन।
हो। अब मान्छेलाई बस्ने ठाउँ छैन, जबरजस्ती भए पनि त्यही घरमा बसिरहेछन्।
अनि त गएर बसिरहेछन् कहाँ, त्यति मात्रै त्यतिमा होइन, कतिलाई थाहा पनि छैन।
अब क्वेक्सहरू गइरहेछ, अब सानै कम्पनीले पनि गइदियो भने त थप नोक्सानी हुन्छ।
हेर्नुहोस्, म त्यही बेलामा अलिक भित्र त्यही त्यो चिरा हुँदै हुँदै अलिक पर गएको एउटा घरभित्र चाहिँ तपाईँको फ्लोरै तलमाथि यस्तो भएको छ, पुरै घर क्र्याक छ, माथि क्र्याक छ सबै, त्यो कुनै पनि हालतमा एक मिनट पनि बस्न नहुने घरमा त्यहाँ चाहिँ अहिले चाहिँ केटाकेटीदेखि लिएर मानिसहरू बसिरहनु भएको छ। ए मैले त नबस्नुहोस् न प्लिज भनेर मैले उहाँहरूलाई भनेँ।
एउटा कुरा सर, जस्तो यहाँ एउटा महत्त्वपूर्ण कुरा के भने सर, जस्तो अब धरहरा हाम्रो धेरै पुरानो हो, अब धरहरा जत्तिकै पुराना घरहरू पनि छन् होइन, यिनीहरूको त आयु हुन्छ नि त, एज हुन्छ नि।
हो ठिक छ,
अब यसको यति वर्षसम्म यो टिकाउ हुने भन्ने चिज हामी कहाँ त्यस्तो मेकानिजम छैन, यो यसमा जान हुन्छ यसमा जान हुँदैन होइन, यो असुरक्षित छ भन्ने त्यो बन्नुपर्ने होइन र।
हजुर होइन, त्यो पनि हुन्छ, तर त्यसमा दुईवटा कुरा हुन्छ। यदि पुरानो छ भनेदेखि हामी सबै मन्दिरहरू भत्काएर त फाल्दैनौँ, त्यसलाई चाहिँ रिट्रोफिटिङ भन्छौँ, त्यसलाई स्ट्रेन्थेनिङ गर्ने भन्छौँ, त्यसलाई अब आउँदो भैँचालोले मजबुत पारौँ भनेर त्यस्तो टेक्नोलोजी पनि छ। त्यस कारणले कयौँ कुराहरू चाहिँ हाम्रा पुराना धरोहरहरूलाई चाहिँ हामी त्यसलाई बचाएर राख्न, भैँचालोबाट बचाएर राख्नको लागि त्यसमा के के चिज चाहिँ नि अब साइन्टिफिकली अब हामीलाई त धेरै कुरो थाहा छ होइन।
बचाएर राख्नु ठिक छ सर, तर अब त्यति पुरानो धरहरामा चढ्न दिने, बसन्तपुर दरबारमा जान दिने होइन।
अब घरको कुरा चाहिँ होइन, त्यो चाहिँ गलत कुरा हो, त्यो चाहिँ गलत कुरा हो। त्यो चाहिँ म त पनि अस्ति एकपटक मैले मेरो साथीहरूलाई चाहिँ विदेशका साथीहरूलाई लिएर गएँ, यसो हेरेँ यो भैँचालो गयो भनेदेखि त्यो त कुनै पनि हालतमा सरी बच्दैन भनेर मलाई त्यस्तो लागेको थियो। त्यो सही कुरा हो, त्यो चाहिँ नि पक्का यो चाहिँ नि यति भैँचालोले यस्तो भैँचालोले भत्काइँदैन भन्ने ग्यारेन्टी नभयो। तर यो धरहराको कुरो त सही कुरा भन्नुभयो तपाईँले, त्यो दिनु नै गलत कुरो थियो। भैँचालोलाई चाहिँ नि हामीले सिरियसली लिँदै लिएनौँ। त्यत्रो अग्लो भैँचालो के अरे यत्रो ठुलो चाहिँ नि अग्लो चाहिँ नि धरहरामा त्यस्तो चाहिँ म एकपटक चढेको छु, मलाई पनि साह्रै डर लाग्यो त्यो, मलाई त बार्दली नै डर लाग्यो पहिले त, माथि त करेँ चढेँ है, म त एकपटक मात्रै चढेको छु, तर मलाई पनि भित्र मनमा चाहिँ ओहो भैँचालो गयो भने के हुन्छ भन्ने लागेको थियो है।
त्यही त सर, यो पुरातात्विक महत्त्वका विषय मान्छेहरू हेर्न जान्छन्, अब आमदानी हुन्छ भन्दैमा उनीहरूलाई यो किसिमको मेकानिजम बनाउनुको निम्ति सरहरूले प्रेसर चाहिँ दिनुपर्ने होला नि।
अब भन्दा हुँदैन पर्छ। त्यो चाहिँ कुन भवन चाहिँ नि अब मुख्य कुरा हामीले हेर्ने यो भवन भैँचालो गएको बेलामा सुरक्षित छ कि छैन भन्ने ग्यारेन्टी नभइकन त्यस्तोमा चाहिँ धेरै मान्छे भित्र जान दिने गर्न त हुँदैन। 200 मान्छेले चाहिँ लिएका थिए ल भन्नुहोस् न तपाईँले त्यति बेला होइन। त्यसो भएको हुनाले त्यो त्यसरी अलिकति त गर्नुपर्छ।
अब ठेस लागेपछि अलिकति केही बन्छ कि?
तर नेपालीको बानी, हाम्रो चाहिँ बानी के छ भनेदेखि एक वर्षपछि डेढ वर्ष सबै कुरो बिर्सिन्छौँ, फेरि हामीले जस्तो पहिले घर बनाएको थियौँ त्यस्तै बनाउँछौँ। हेर्नुहोस्, त्यस कारणले हामीले मेरो भनाइ त के छ भनेदेखि सरकार नै कडा हुनुपर्छ यो भवनमा। अब तपाईँको चाहिँ अब देखिहाल्नुभयो, तपाईँको चाहिँ अब एम्बुलेन्स लैजाने ठाउँ छैन, यत्र यत्र चाहिँ गरे। म जहिले पनि के भन्छु भने यो चाहिँ म जहिले पनि भन्छु, हाम्रो सरकारले चाहिँ कहिल्यै पनि काठमाडौँलाई प्लानिङ गरेन।
काठमाडौँको प्लानिङ भनेको जग्गा दलालले प्लानिङ गरेको काठमाडौँ हो। मेरो एउटा जर्मन साथी आएर भन्थ्यो भने तर काठमाडौँ त सहर होइन, यो ठुलो एक्सटेन्डेड गाउँ रहेछ अघि भनेर उसले भन्थ्यो। किन भन्दाखेरि तेरो यहाँ ओपन स्पेस पनि छैन, पार्किङ पनि छैन, गल्ली यस्तो गरिन्छ त्यहाँ भित्र जान सक्ने ठाउँ छैन। त्यसो भएको हुनाले यो त सहरै भएन तेरो, न तेरो चाहिँ केही पनि सहरको व्यवस्था भएन। एउटा तपाईँको चाहिँ नि 90 सालको भैँचालो भत्केपछि न्यु रोड बन्यो, हेर्नुहोस् त्यो बेलामा जुदो शमशेरले बनाए। तपाईँको चाहिँ नि 500 2000 वर्ष 2000 वर्ष अगाडिको चाहिँ नि बनेको काठमाडौँ चाहिँ नि प्लानिङ हेर्नुभयो भने त्यहाँ अहिले त्यत्रा त्यत्रा ठुला चाहिँ नि अहिले पनि छ नि त, हाम्रो गल्ली धेरै सानो त होइन नि। त्यो बेलाको लागि जब मोटर थिएन, गाडी थियो, केही पनि जानु पर्दैन थियो, मान्छे हिँड्नको लागि त्यत्रा त्यत्रा असनकै बाटो पनि सानो त होइन नि। अहिले नेपालमा चाहिँ नि तपाईँको चाहिँ नि 50 सालमा, 60 सालमा, 70 सालमा चाहिँ नि 8 फुटे बाटो निकालेर, गोरेटो बाटो निकालेर 7 तले घर बनाउन दिने, यो कहाँको चाहिँ नि लो भन्नुहोस् त, के हाम्रा चाहिँ नि प्लानर्सहरूले देखेको छैन त्यो कुरो?
त्यही त सर, अब यसो हेर्दाखेरि अब सरकारमा पनि मन्त्रीहरू पढे लेखेकै छन्, हिजोका दिनमा पनि पढे लेखेकै छन्।
अनि कति अब गाले हजुर छन् होइन,
अब यो भुइँचालो आउँछ भन्ने चिज तपाईँहरू लगायत विभिन्न ठाउँबाट यो भनेकै हो, नेपाल चाहिँ जोखिममा छ, त्यसमा पनि काठमाडौँ झनै ठुलो जोखिममा छ।
सबैलाई थाहा छ,
अब यसको निम्ति पूर्व तयारीका कुराहरू सरकार लगायत अन्य निकायबाट या विभिन्न सरकारी गैर सरकारी संस्थाहरू छन्, विभिन्न राष्ट्रबाट एसिस्टेन्स पनि यो भूकम्पका नाममा आइरहन्छ। अब सर पनि यो विपद पूर्व तयारी सञ्जाल नेपालको अध्यक्ष हुनुहुन्छ। अब यो भुइँचालो जान्छ जान्छ भन्ने थियो, अन्ततः एउटा ठुलो भुइँचालो गयो।
गयो
हाम्रो तयारी चाहिँ सरले अलि रूपमा केही भएको पाउनु भएको थियो त्यहाँ?
होइन। पहिले तयारीको कुरा गर्नुभन्दा पनि नि यो कस्तो भयो भनेदेखि यसलाई चाहिँ सिरियसली लिने मान्छे कोही हुँदै भएन। बेस्ट इक्जाम्पल तपाईँहरूलाई म के दिन्छु भने नेपालमा भैँचालो जान्छ भनेर केही तयारीको पनि म कुरा गर्छु, गरेका पनि कुरा गर्छु। यही तयारीकै सिलसिलामा काठमाडौँमा ठुलो भैँचालो जान्छ। ठुलो भैँचालो गएको बेलामा धेरै मान्छे घाइते हुन्छन्। हाम्रो त एस्टिमेट अनुसार त 1 लाख मान्छे काठमाडौँभित्र मात्रै मर्ने कुरा छ थियो। 40-60% घर जम्मै भत्किने चाहिँ नि एस्टिमेट हो, त्यसमा म पछि कुरा आउँछु। तर अहिले चाहिँ त्यसको 1% मात्रै भनौँ, 1000 करिब करिब चाहिँ यहाँको ज्यान गयो, 1% मात्रै भएको छ।
त्यो नोक्सानीको 1% मात्रै भएको छ।
घरहरू पनि तपाईँको 1% पनि भएको छैन, त्यो त अझ कमै होला हगि।
इस्टिमेट कति थियो सर भूकम्पको रेक्टर स्केल कतिसम्म आउँछ
अहिले करिब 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 यो पनि एस्टिमेट भने पनि एक्युरेट त हुँदैन हेर्नुहोस्। तर के भन्छ भनेदेखि संसारभरिको चाहिँ डेटाहरू त छ नि, त्यो डेटाको एनालिसिसमा गर्दाखेरि यस्ता खालका घरहरू भएको ठाउँमा, यस्तो ठाउँमा यति भैँचालो जाँदाखेरि यति जति चाहिँ नोक्सान हुन्छ भने एभरेजमा त संसारभरिको डेटा निकाल्न सकिन्छ।
यही स्केलको भूकम्पमा?
यही स्केलको भूकम्पमा अथवा 890 सालको भूकम्पको लागि हामीले चाहिँ हिसाब गरे हो त्यो, यो सालको यो साइजको लागि होइन, 90 सालको साइजको होइन 8.3 को हिसाब गरेको।
भनेपछि लगभग 8.3 जति
अब तपाईँले चाहिँ विचार गर्नुहोस्, त्यस्तो भएको हुनाले प्रिपरेसन चाहिँ 8, 10, 15 वर्षदेखि चाहिँ केही हदसम्म प्रिपरेसन हुँदाहुँदै त्यही सिलसिलामा मान्छे मर्छन्, घाइते हुन्छन्। त्यो घाइतेको लागि चाहिँ तुरन्त उपचार गर्नुपर्छ। हाम्रो पुराना पुराना चाहिँ हस्पिटलहरू कच्चा छन्, त्यो भत्किन्छ, कहाँ लैजाने, खालि टुँडिखेलमा मात्रै गरेर हुँदैन, ठुल्ठुला अपरेसन गर्नुपर्छ भनेर ट्रमा सेन्टर चाहिँ भारत सरकारको सहयोगमा बनाइदिया हो। हेर्नुहोस्, 7 तले 8 तले गर्छ, 700 बेड भने जस्तो लाग्छ मलाई। त्यत्रो ठुलो बनाएको आज 7-8 वर्षसम्म त्यो चलाएनन्। चलाएनपछि चाहिँ लो भएन भनेर भारतका चाहिँ महामहिम चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीजी आएर चाहिँ अब चाहिँ त्यो साह्रै लाज भयो भनेर सरकारले त्यसलाई चाहिँ नि उद्घाटन उहाँबाट गर्न लगायो। 7 वर्षपछि त्यो चाहिँ खण्डर भइसक्यो। त्यसपछि चाहिँ अब हाम्रो तुरन्त सुरु हुन्छ भनेको त्यसपछि पनि अहिलेसम्म पनि सुरु भएन। हेर्नुहोस्, भनेको हाम्रो तयारी चाहिँ कहाँ, हामी चाहिँ नि मन्त्रालय मन्त्रालय झगडा गर्ने, अब त्यहाँभित्र के के कुरा परेका छन् त्यो त मलाई थाहा छैन। आज त्यहाँ चाहिँ तपाईँको त्यही एउटा हस्पिटलले हाम्रो यहाँ भएका जम्मै करिब करिब जम्मै तपाईँको चाहिँ घाइतेहरूलाई चाहिँ उद्धार गर्न सक्ने ठाउँ। अहिले वीर हस्पिटलबाट जम्मै बाहिर चाहिँ बेडहरू लैजानु पर्ने स्थिति भयो। किन वीर हस्पिटल त त्यो खास गरेर पुरानो बिल्डिङ त एकदम धेरै पुरानो बिल्डिङ हो। त्यसो भएको हुनाले हामी कति संवेदनशील छौँ भने त त्यस्तो हस्पिटल जस्तो जुन चाहिँ त्यही कारणको लागि त्यसैको लागि बनाएको हस्पिटल आज 7 वर्ष 8 वर्षदेखि अपरेसनमा ल्याउन नसकेका दुईजना डाइरेक्टर झगडा गरेर बस्ने, मन्त्री मन्त्री झगडा गरेर बस्ने, मेरो मान्छे त्यहाँ राख्ने कि तेरो मान्छे राख्ने भनेर झगडा गरेर आज चाहिँ नि हाम्रो इज्जत कहाँ रह्यो त? त्यो भारत सरकारले चाहिँ नि तिमीहरूको लागि यस्तो बेलामा भनेर बनाएको देश आज हामीले 7 वर्षसम्म हामी झगडा गरेर चाहिँ नि त्यो एउटा हस्पिटल दिएको, हस्पिटल बेड इक्विपमेन्ट सबै चिज छ, तर हामी चाहिँ नि झगडा गरेर चलाउन नदिने र अहिले यत्रो विधि चाहिँ नि मान्छेहरूको भएको बेलामा हाम्रो चाहिँ नि जनता पनि त त्यस्तै छन् नि। हामीले यसको चाहिँ नि खोजी निधि त जनताले गर्नुपर्ने हो नि त, किन त्यो भत्कियो किन भएन भनेर चाहिँ यो चाहिँ मैले भन्ने कुरा हाम्रो छैन।
पोलिटिकल मेकानिजम नै हाम्रो सुधार्नु पर्यो।
त्यो पोलिटिकल, एडमिनिस्ट्रेटिभ, सरकारी के भन्छ हाम्रो सरकारको र पोलिटिकल दुइटै कुरा छ कि यसमा। त्यसो भएको हुनाले मलाई त्यहाँबाट सुरु गर्न मन लागेको कुरा पनि अहिले मलाई त्यो चाहिँ त्यो बिल्डिङ हाँसेर बसेको छ हेर्नुहोस्। अनि अहिले चाहिँ केही सारेका छन् कि थाहा छैन है मलाई। अब त्यहाँ चाहिँ यसो बत्ती बलाइ देखाएको थिएँ हिजो है, होइन त्यहाँबाट अलिकति सारे होला, नत्र भनेदेखि चाहिँ त्यस्तो स्थितिमा हामीले चाहिँ राख्यौँ, त्यसलाई चाहिँ अप टु डेट गरेर राखेनौँ।
ट्रमामा उपचार भइरहेछ अहिले।
अब पूर्व तयारीको कुरोमा चाहिँ एउटा राम्रो कुरो के भने इन्टरनेसनलले धेरै चासो देखायो नेपालमा, सरकारले चाहिँ जति चासो देखायो। अब सरकारकै हिसाब गर्ने हो भने म चाहिँ त्यो हाम्रो चाहिँ गृह मन्त्रालयलाई धेरै धन्यवाद दिन्छु उहाँहरूलाई। त्यहाँ 4-5 जना हुनुहुन्छ, अहोरात्र उहाँहरू खटिनुहुन्छ, जति बेला पनि खटिरहनु भएको हुन्छ। उहाँहरूले चाहिँ जे जति गर्न सक्नुभयो त्यो 4-5 जनाले त्यो गृह मन्त्रालयको एउटा पहिले विभाग थियो, विभागबाट घटाएर चाहिँ त्यो एउटा सेक्सन के अरे पहिले सेक्सन थियो, विभाग बनायो, त्यहाँबाट अहिले डिभिजन बनायो, त्यहाँ एकजना सचिवज्यू र त्यो 3 जना अरू चाहिँ मान्छे राखेर त्यहाँ चाहिँ उहाँहरूले गर्नुहुन्छ। तर त्यो भने त एउटा मन्त्रालय हो नि, तर सरकार त छ नि। सरकारले यत्रो नेपालमा चाहिँ ठुला ठुला चाहिँ डिसास्टर जान्छ, यो भैँचालो मात्रै हो र यसै पालिको चाहिँ बर्खामा त्यत्रो पश्चिम नेपालमा बाढी गयो, त्यत्रो चाहिँ त्यहाँ भयो होइन, सिन्धुपाल्चोकको 200 मान्छे चाहिँ भित्र एउटा उसमा हाम्रो कत्रो चाहिँ आपद विपद पर्यो भनेपछि हामी चाहिँ जहिले पनि संवेदनशील ठाउँमा छौँ, हाम्रो चाहिँ डिसास्टर गइरहन्छ।
सिन्धुपाल्चोकको जुरेमा
एउटा भन्छ नि यो चाहिँ नेपाल चाहिँ डिसास्टरको सुपर मार्केट हो र यहाँ जे खोजे पनि पाइन्छ भने जस्तो, तैपनि हामी चाहिँ संवेदनशील भएनौँ।
त्यही त, अब यो भुइँचालो जाँदाखेरि उद्धार राहत गर्नुका विभिन्न कुराहरू छन्। सामान्यतया एउटा हामीसँग पाल पनि भएन कि सर, हाम्रो तयारी त यहीँबाट देखिन्छ नि।
अब हेर्नुहोस् त अहिले हेर्नुहोस्, म चाहिँ मलाई कस्तो दुःख लागिरहेको छ, मेरो गाउँ मेरो काभ्रेको चाहिँ त्यो उसको ठ्याक्कै चाहिँ त्यो पुलपारी चाहिँ सुनकोसीको पुलपारी 1 घन्टा माथि त्यहाँ गाउँमा चाहिँ मेरो चाहिँ 2टा कि 3टा घर बाँकी छ अरे, सम्पूर्ण 16 जना मान्छे त्यही गाउँको वरिपरि मरेका छन्। हेर्नुहोस् अहिले बिहान त्यहाँको हेड सरको पनि फोन आएको थियो, त्यहाँ अहिलेसम्म चाहिँ बल्ल बल्ल हिजो चाहिँ 10-15वटा पाल गएर मृतकहरूको घरमा भनेर पाल गयो। आज त्यहाँ हिजो पानी परेको, अस्ति पानी पहिलो दिनदेखि हामीलाई पाल भएन, हामी जसरी भए नि बाँच्छौँ या खोस्री खनिएर जम्मै हाम्रो चाहिँ त्यो निकालेर खान्छौँ, तर हामीलाई पाल भएन, बस्ने ठाउँै छैन, कम्प्लिटली भएको छ, त्यहाँ हामीले जान सकेका छैनौँ। मैले भने पूर्व तयारीका कुराहरूमा पालका कुराहरूदेखि लिएर, तर त्यो हुँदाहुँदै पनि म एउटा दुईवटा कुरा चाहिँ धेरैलाई थाहा नभएको कुरा चाहिँ म भन्न के चाहन्छु भने प्रिपरेसन चाहिँ नि सरकारले र हाम्रो इन्टरनेसनल एजेन्सिजहरू जस्तो युएन एजेन्सिजहरूदेखि लिएर विभिन्न अरू सरकारहरूसित मिलेर धेरै कामहरू चाहिँ यो बिचमा यो 10 वर्षभित्रमा धेरै काम गरे हुनाले अहिले पनि अझ कमसेकम यत्तिको स्थिति त भयो। नत्र भनेदेखि चाहिँ मलाई एकजना साथीले सुनाउँथ्यो श्रीलङ्कामा चाहिँ सुनामी हुँदाखेरि चाहिँ तपाईँको चाहिँ कति 5 दिनसम्म त सरकारै थिएन भने पनि हुन्छ भन्थे कि त्यहाँ कोही पनि के पनि थाहा छैन के गर्ने के गर्ने भने जस्तो होइन।
सरकारका मन्त्रीहरू नै आफ्नै सुरक्षा असुरक्षा भएर
त्यहाँ युएनडिपीले चाहिँ युएनडिपीले होल म्यानेज गरिदिनु पर्यो भने जस्तै अहिले त्यो स्थिति नेपालमा भएन। हेर्नुहोस्, यो चाहिँ धन्यवाद दिनुपर्छ हाम्रो सरकारलाई पनि र चाहिँ इन्टरनेसनल एजेन्सिजहरूलाई पनि। तपाईँको चाहिँ मै पनि त्यसमा इन्भल्भ थिएँ। तपाईँको चाहिँ पहिलो कुरो चाहिँ यो राहत उद्धारमा चाहिँ पहिले उद्धारभन्दा पहिले के अरे राहतभन्दा पहिले उद्धारको कुरा हुन्छ नि, मान्छे मरेको मान्छेलाई निकाल्न पर्ने, त्यसलाई चाहिँ प्लानिङ गर्न पर्ने जुन कुरा छ नि, यो चाहिँ जहिले पनि जुनसुकै पनि ठुलोमा चाहिँ आर्मी पुलिस पहिलो दुईटा चाहिँ हामीले गर्ने भनेको उनीहरूलाई चाहिँ परिचालन गर्नुपर्छ। उनीहरूको परिचालन गर्नको लागि धेरै कुराहरू छन्। त्यसपछि विदेशबाट आर्मी पुलिसहरू आउँछन्, आर्मी खास गरेर अहिले पनि देख्नुभयो तपाईँले, खास गरेर अहिले इन्डियाबाट आएको छ, त्यस्तै अरू देशबाट कतिको आएको छन् मलाई अहिले धेरै थाहा भएन, त्यसको म्यानेजमेन्ट।
हो
अनि रेस्क्यु टिम आउँछ नि, जुन चाहिँ टिमहरू चाहिँ कमसेकम 30-40वटा देशका मान्छेहरू चाहिँ आउँछन्, त्यो एकदम हाइटेकवाला जुन चाहिँ एकदम ट्रेन्ड हुन्छन्। अहिले देख्नुभयो कतिजनालाई चाहिँ यत्रो दिनपछि पनि निकालिराखेका छन्, जिउँदै निकालिराखेका छन्, त्यस्तो टिमहरू आउँछन्, त्यसलाई म्यानेज गर्ने।
जिउँदै निकालिरहेको छ।
अनि त्यसपछि थुप्रै हस्पिटल के अरे यो हेल्थसित रिलेटेड औषधि लिएर डाक्टरहरू आउँछन्, तिनीहरूको म्यानेजमेन्ट, त्यो चाहिँ नि यो चाहिँ क्याओस हुन्थ्यो।
हामी कहाँ आउनु त सबै चिज आयो, राहत पनि आयो, टेक्निकल टिम पनि आयो, मेटेरियल्स पनि आयो, सामग्री आयो, तर त्यसो म्यानेज भएन के
होइन त्योभन्दा अगाडि पनि हजुर होइन, अझै पनि त्यो म्यानेज मैले अहिले त्यही भन्दैछु, त्यो म्यानेजै अहिले नभएको चाहिँ होइन, तर त्यो आउँदाखेरि यदि यति पनि प्रिपरेसन नभएको भए अहिले तपाईँको चाहिँ सबै चाहिँ टुँडिखेलमा बस्थे कि त्यो एयरपोर्टमा बस्थे, त्यो चाहिँ त्यो मान्छे जानै सक्दैन थियो। अहिले धेरै ठाउँमा हस्पिटल बनाइसकेका छ, धेरै ठाउँमा डाक्टर पुगिसकेका छन्, रेस्क्यु चाहिँ अब यति धेरै ठाउँमा छ कि अब सबैलाई पुर्याउन नसकेको त्यसमा छ। तर सरकारको चाहिँ अहिले मैले के भने नि प्रिपरेसनको कुरामा यो 6, 7, 8, 9 वर्षमा चाहिँ धेरै कुराहरू यो व्यवस्थित गरेको हुनाले कमसेकम त्यो पार्टमा अब हामीसित रेस्क्यु, अनि त्यति मात्रै होइन, तपाईँको चाहिँ 4-5 ठाउँमा चाहिँ त्यो रिलिफ तपाईँको चाहिँ सेन्टरहरू बनाएको, जस्तो किर्तिपुरमा, तपाईँको नार्कमा, तपाईँको चाहिँ धेरै ठाउँमा चाहिँ इभन बोरिङ गरेर पानीकोसम्म व्यवस्था गरेर चाहिँ पालहरू राख्ने अथवा त्यो खानेकुरा केही राख्ने गरेर किर्तिपुरमा जानुभयो भनेदेखि त्यो साइन्स बिल्डिङको नजिकै एउटा घेरेर राखेको छ। त्यतिसम्म पनि गरेको, अझ धेरै गर्नुपर्ने थियो, गर्न पाएनौँ, धेरै अगाडिदेखि गर्नु पर्थ्यो र त्यतिसम्म गरे हुनाले अहिले यतिको स्थितिमा हामी आएको।
जस्तो सर अब अहिले हाम्रो अहिलेको सिचुएसन भनेको उद्धार र राहत भइरहेछ।
अहिले उद्धार राहत हो
अब यो उद्धार र राहतको निम्ति जुन एफोर्ट हामीसँग छ, हामीसँग जुन प्रकारको जनशक्ति हुनुपर्ने हो, जुन प्रकारका सामग्रीहरू हुनुपर्ने हो, स्रोत साधनहरू हुनुपर्ने हो, त्यो हामीसँग यथेष्ट भएको अवस्था हो, यसबाट सन्तोषजनक मान्नुपर्ने छ के हो?
छैन, कुनै पनि हालतमा होइन, कुनै पनि हालतमा होइन। पहिलो कुरो चाहिँ हाम्रो जो हुन्छ नि ठुलो पनि यो कुनै पनि ठुलो विपद पर्दाखेरि चाहिँ नि तपाईँको पहिले त उद्धारको लागि जानुपर्छ नि। उद्धारमा जाने भनेको पहिलो अब कोही नआउँदाखेरि त आफ्नो चाहिँ इष्टमित्र वरिपरिका छिमेकीले नै गर्ने हो। हेर्नुहोस्, कैयौँ मान्छेहरू त त्यसै गरी बाँचेका हुन् होइन। मेरो काका त्यही गाउँमा पारी चाहिँ भुम्लुटारमा, भुम्लुटारको तल भुम्लुमा चाहिँ मेरो काका चाहिँ कोठाभित्र बसेको, भित्र चाहिँ पर्नुभयो। त्यहाँबाट उहाँ चाहिँ नि श्रीमती चाहिँ बाहिर हुनुहुन्थ्यो, अनिखेर चाहिँ भित्र पर्नुभयो। श्रीमतीले आफैले गएर घरभित्र गएर निकालेर अहिले उहाँ हुनुहुन्थ्यो धौलीखेलमा, अहिले चाहिँ अर्को हस्पिटलमा लगाएको छ। उहाँको निकै भित्र चाहिँ हार्टदेखि नै इन्जुरी हो र अहिले आज मलाई भेट्न पनि जानु छ त्यहाँ। त्यसरी आफ्नै मान्छेले छिमेकीले निकालेको त्यो चाहिँ 24 घन्टाभित्र कोही आइपुग्छ भन्ने पनि होइन। वास्तवमा त्यो कहीँ पनि कुनै पनि संसारमा कहीँ पनि इमिडिएटली छेउछाउमा छ भने भिन्दै कुरो हो, नत्र भने सरकार पुग्दैन, त्यहाँ टाइम लाग्छ। तपाईँको इन्टरनेसनल अनि हाम्रो आफ्नो तयारी हुनुपर्नेमा म कुरा गर्छु। आर्मीमा, पुलिसमा, खास गरेर सशस्त्र प्रहरीमा यो ट्रेनिङहरू, त्यो राहत के अरे उद्धार गर्ने ट्रेनिङहरू चाहिँ गरेको छ, तर के पनि थोरै भयो। र चाहिँ जो light search and rescue team भनेर जुन बनाउँछौँ नि, हाम्रो आर्मीमा पनि छ, तर यति सानो छ र यति थोरै छ कि अहिलेको यस्तो परिस्थितिमा हामीलाई धेरै नै चाहिने। हाम्रो जस्तो देशमा भूकम्प चाहिँ जान्छ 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 भनेर संसारले भनिरहेको, हामीले भनिरहेको ठाउँमा हामी त्यति तयारी गर्नलाई पछि परेको हो।
हो।
त्यस्तै आर्म पुलिस फोर्समा पनि त्यो चाहिँ तयारी कम छ, त्यो बढाउनै थियो। अहिले भर्खर चाहिँ हामीले नियमावली बनायौँ त्यसको लागि। त्यसो भएको हुनाले तयारी त कमै भन्नुपर्छ, त्यसमा चाहिँ हामीले लाज मान्न हुँदैन।
अब एउटा कुरा सर, यो अलिकति साइन्ससँगै जोडिएको भयो। पछिल्लो समय भुइँचालो गइसकेपछि के सुनियो भने यो काठमाडौँ चाहिँ केही मिटर सरेको छ भन्ने होइन, यो के हो? सर्छ कसरी सर्छ, के कुरा हो यो?
होइन, काठमाडौँ मात्रै होइन, यो त सर्ने कस्तो हो भनेदेखि यो भैँचालो कसरी जान्छ भन्दा अघि साइन्सको कुरा आयो। साइन्सको कुरा चाहिँ के भनेदेखि यो जमिन चाहिँ नि जुन बेला पनि ठुलो भैँचालो जान्छ नि, त्यो ठुलो भैँचालो जाँदा कत्रो टुक्रा चाहिँ नि सर्छ भन्ने त हिमाल त 2400 किलोमिटर लामो छ, 2400 किलोमिटरमा त्यो टुक्रा टुक्रा छन् है, 6वटा 7वटा कतिवटा टुक्रा कहाँनिर बाउन्ड्री छ त्यो हामीलाई थाहा छैन अहिलेसम्म। भर्खर भर्खर त स्टडी हुन थालेको 30-40 वर्ष 25-30 वर्ष भयो यो भैँचालो सम्बन्धी। त्यसो भएको हुनाले त्यो टुक्रा टुक्रा स्वात्त स्वात्त सर्छ, माथिको टुक्रा दक्षिणतिर जान्छ, त्यसको मुनिको चिराको मुनिको चाहिँ नि तिब्बतभित्र जान्छ, त्यस्तो हुन्छ।
ए
त्यस कारण यसरी सर्छ, यसरी सर्छ। अब यो भनेको चाहिँ नि तपाईँको अहिलेको हिसाबले 100 प्लेट नभनौँ त्यसलाई, प्लेट चाहिँ नि तपाईँको त सिँगै प्लेट भयो, त्यो प्लेट चाहिँ चिरिएको छ अलि माथि तपाईँको चाहिँ नि भनौँ 20-25 किलोमिटरको थिकनेसको मुनि चाहिँ नि त्यो चिरिएको छ।
प्लेट सर्दा त्यो माथि भूगोल त सर्ने नै भयो,
अब के हुन्छ भनेदेखि इन्डियाको त पुरा भाग त तल छ नि त, त्यो चाहिँ नि ठेलिएर भित्र जाँदाखेरि माथिको चिरिएको भाग त बाहिर आउने भयो, यसरी चाहिँ नि सर्ने भयो।
बाहिर आउने भयो।
हो, यो सर्ने चाहिँ नि टुक्रा टुक्राको कुरा गर्दा अहिले हामी के भन्छ, जति ठुलो लामो टुक्रा, जति लामो टुक्रा भयो त्यति ठुलो भैँचालो जान्छ। अहिलेको हिसाबले हामी के भनिरहेछौँ भने 120 देखि 150 किलोमिटरको लम्बाइ, करिब करिब 200 किलोमिटरको पूर्व उत्तर दक्षिण, पूर्व पश्चिमको 125 देखि 130 150 किलोमिटरको लम्बाइ र चाहिँ मोटाइ चाहिँ नि भनौँ करिब करिब चाहिँ 20-25 मिटरको मोटाइको होल भाग चाहिँ नि दक्षिणतिर सर्यो। अनि यो चाहिँ नि हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयले पनि हाम्रो जियोलोजी डिपार्टमेन्ट त्रिचन्द्र क्याम्पसले पनि यो GPS, permanent GPS stations भनेर राखेको छ। 7वटा हामीले चाहिँ सेन्ट्रल वासिङटन युनिभर्सिटीसित मिलेर गरेका थियौँ। यो चाहिँ 7 वर्ष भयो। र त्यसपछि चाहिँ खानी विभागको पनि त्यस्तो चाहिँ क्यालटेकसित मिलेर चाहिँ त्यो GPS भन्छौँ। GPS भनेको त्यो सरेको तल र माथि र हरिजेन्टली वर्षको 1 मिलिमिटरसम्म गएको पनि त्यसले देखाउँछ, सेटेलाइटबाट त्यसले मोनिटरिङ गरेको हुन्छ। त्यो राखेकोमा हिजो चाहिँ अमेरिकाबाट मान्छे पनि आइपुगे, हामीले चाहिँ उनै यहाँ आएको हुनाले अनि हामीले चाहिँ हिजो किर्तिपुरको ऊ आइसकेपछि किर्तिपुरको के अरे किर्तिपुर होइन ककनीको एउटा स्टेसनको खानी विभागको र हाम्रो चाहिँ नास्टमा 6 महिना अगाडि मात्रै कति होइन 1 वर्ष 1.5 वर्ष कति भयो, 1.5 वर्ष अगाडि चाहिँ नास्टको भित्र कम्पाउन्डमा हामीले इन्स्ट्रुमेन्ट चाहिँ डिपार्टमेन्टको राखेको थियो। त्यो दुइटामा के देखियो भनेदेखि अहिले भर्खर बिहान चाहिँ 7 बजे तपाईँको फोन आउँदाखेरि मैले चाहिँ इमेल हेर्दै थिएँ, उसले चाहिँ यहाँ आइकन डाउनलोड गरेर चाहिँ अमेरिका पठाएपछि एनालिसिस गरेपछि के देखियो भनेदेखि उसले रोजर बिलहमले चाहिँ नि त्यो अमेरिकाबाटै भनेको थियो, यो चाहिँ 3.5 3.4 मिटर चाहिँ नि सर्यो भनेर भनेको थियो। त्यो चाहिँ टोटल होइन, तर भने 10 फुट जति करिब, त्यो 10 फुट 10 होइन, त्यो होल ब्लक होल हिमालय होइन, यो त होल हिमालय एकैपटक सर्दैन।
यो 3.4 मिटर भनेको होल हिमालय रिजन ब्लक त्यो सरेको ब्लकभित्र कुन कुन पर्यो सर?
सरेको कुरा भने त्यही गोर्खादेखि तपाईँको त्यही हाम्रो सिन्धुपाल्चोकको क्षेत्र र यो प्रभावित क्षेत्र, त्यो क्षेत्रमा चाहिँ नि 3.4 भनेको छ।
ए यो प्रभावित क्षेत्रहरू।
त्यो चाहिँ रियलमा त त्यही नै हुनसक्छ, तर माथि जमिनमा जुन हामीले देख्यौँ त्यो चाहिँ नि अहिले भर्खर यो 2 घन्टा अगाडिको चाहिँ नि 1.5 घन्टा अगाडिको रिपोर्ट अनुसार चाहिँ नि तपाईँको ककनीमा जो स्टेसन छ त्यसले चाहिँ नि करिब करिब 2 मिटर चाहिँ नि दक्षिणतिर सर्यो होइन।
ए
त्यति सर्ने मात्रै होइन, यो त यस्तो अलिक भिरालो छ नि त, यो यस्तो गरेर सर्ने हो नि, यो होरिजेन्टल सर्ने होइन, अलिकति अग्लो यसो जाँदाखेरि के हुने भयो, त्यो त अग्लो पनि हुने भयो।
हजुर, अग्लो पनि हुने भयो।
भन्दाखेरि त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि 1.6 मिटर चाहिँ नि करिब करिब चाहिँ नि सरेको, म यो डेटा चाहिँ नि पोइन्टमा अलिकति तलमाथि हुनसक्छ, 1.6 मिटर अग्लो पनि भयो ककनी, 2 मिटर होरिजेन्टल सर्यो। ककनी भनेको होल यो ब्लकै भनेको है, यो चाहिँ नि है यो ब्लक
र यो हाम्रो ब्लक चाहिँ पुरै यो ब्लक चाहिँ
हजुर अग्लो भयो, बढ्यो बढ्यो तिर पनि सर्यो त्यहाँनिर।
1.6 मिटर हाइट पनि भयो र 2 मिटर चाहिँ दक्षिणतिर पनि सर्यो।
अनि नास्टको भित्र जुन हामीले स्टेसन राखेको छ त्यो स्टेसन चाहिँ नि तपाईँको 1.6 मिटर दक्षिणतिर सर्यो, अनि 1.3 मिटर चाहिँ नि भर्टिकल माथिको भनेको नास्टको बिल्डिङ अथवा हाम्रो यो होल एरिया चाहिँ नि काठमाडौँ एरिया चाहिँ नि 1.3 मिटर चाहिँ नि माथि गयो भनौँ न एकछिनको लागि, त्यसरी भनौँ, यो हो नै, त्यही नै हो।
यसको असर के हुन्छ सर?
असर त यो ठुलो ब्लक भएको हुनाले यो त केही खास असर त त्यसरी त केही फरक पर्दैन, तर यसरी चाहिँ नि हुन्छ। र त्यति मात्रै होइन, हामीले चाहिँ नि होइन त्यसले केही असर गर्दैन, होइन होइन त्योसित केही हुँदैन, त्यो होइन, त्योसित रिलेटेड होइन, यो मुभ हुँदाखेरि त्यो हुन्छ नै।
होइन, भोलिको दिनमा त्यो प्लेटका कारण छिर्ने क्रमका कारण फेरि हलचल हुने।
भनेको हाम्रो तराई चाहिँ नि 3 मिटर 3.5 मिटर चाहिँ नि चुरियाको मुनि छिर्यो, त्यो पनि भन्नु, त्यो चाहिँ नि त्यो सरेर जाने ठाउँ कहाँनिर छ भन्दा चाहिँ चुरियाको फेदमा देखिन्छ त्यो। अहिले यहाँ चाहिँ यसपालि चाहिँ त्यो देखिँदैन होला, अलि सानो भुइँचालो भयो, हाम्रो चाहिँ 8 भन्दा माथिको भए त्यो कहाँनिर सरेको त्यो तल चाहिँ देखिन्थ्यो पनि, यो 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 जोडिएको भाग दुईवटा चिरा चाहिँ त त्यहाँ निस्किन्छ नि त, चुरियाको फेदमा यो दुईवटा चिरिएको भाग चाहिँ त्यहाँ देखिन्छ, त्यहाँनिर चिरिएको भाग नभनौँ त्यो सरेको भाग चाहिँ त्यहाँनिर देखिन्छ।
ए
त्यसो भएको हुनाले तपाईँको चाहिँ यत्रो ठुलो चाहिँ भुइँचालो चाहिँ गएको हो, त्यसरी त्यतिसम्म चाहिँ फरक पर्छ। हेर्नुहोस् कि अब अहिले चाहिँ अब सबै अब नेपालमा हामी चाहिँ जाँदैछौँ।
अब एउटा सर, अब यस्तो ब्लकै मुभ भएको स्थिति, यत्रो ठुलो भुइँचालो, अर्को एउटा गुनासो के पनि सुनिन्छ भने धेरै जस्तो काठमाडौँवासीहरूको, अब काठमाडौँभन्दा बाहिर पनि प्रभाव त छ, तर अब काठमाडौँ सेन्टर भइयो, उनीहरूको जो ग्राउन्ड वाटर हुन्छ, उनीहरूको यो ट्याङ्की बनाएका हुन्छन्, ग्राउन्ड वाटर सिस्टम हुन्छ, त्यो नै डिस्टर्ब भयो कि भन्ने एउटा छ, त्यस्तो के हुन्छ?
हजुर, दुई तिनवटा कुरा छ है। अब यो ग्राउन्ड वाटरको बारेमा चाहिँ कुरा गर्नलाई त मलाई मन लागेको हो, तर यसमा राम्ररी अध्ययन भएको छैन। पहिलो कुरा त यो नास्टको मैले कुरा गरेँ नि, ठ्याक्कै करिब एक महिना पनि भएको छैन, हाम्रो चाहिँ नेपाल जियोलोजिकल कङ्ग्रेस थियो, त्यहाँ चाहिँ हामीले चाहिँ यो जिपिएस स्टेसन राखेपछि अनि अरू ठाउँको पनि डेटा दियौँ।
हजुर,
अरू डेटामा चाहिँ यो चाहिँ बिल्डअप भइरहेछ है एनर्जी, यो चाहिँ भैँचालो जानलाई भनेर मैले पनि प्रेजेन्ट गरेँ, अरू साथीहरूले पनि प्रेजेन्ट गरेको हो, विदेशीहरूले पनि। यो चाहिँ नि एकदम त्यो यस्तो भनौँ न एक प्रकारले चाहिँ यसरी थिचिएपछि त यो त अग्लो हुन्छ नि त, यहाँनिर चाहिँ अग्लो भइरहेछ है भनेर चाहिँ त्यो देखिएको थियो। वर्षको चाहिँ 7 मिलिमिटरको दरले चाहिँ अग्लो भएको देखिरहेको थियो। त्यो त अहिले मात्रै होइन, धेरै अगाडिदेखि नै धेरै स्टडीले देखाइरहेको थियो। अनि काठमाडौँमा हामीले 2 वर्ष अगाडि चाहिँ जुन त्यो नास्टमा राख्यौँ त्यो सेन्टर, त्यो के अरे त्यो जिपिएसको चाहिँ स्टेसन राख्दाखेरि चाहिँ त्यही प्रेजेन्टेसनमा मैले के देखेँ भने तपाईँको चाहिँ 136 मिलिमिटर चाहिँ तलतिर गएको देखियो 2 वर्षमा, होइन वर्ष वार्षिक 130 मिलिमिटर भनेको झन्डै भनौँ न 13, 14, 15 सेन्टिमिटर चाहिँ तल गएको देखिया छ। यो पहिलो डेटा हो, यो मैले अहिलेसम्म कहीँ त्यो गरेको छैन, खालि सेमिनारमा मात्रै भने हो, त्यहाँनिर त्यस्तो गएको देखियो। अब हामीले चाहिँ के भने मैले भनिहालेँ नि, हामी यो यस्तो स्टडी गर्न चाहन्छौँ, सरकारले पैसा दिँदैन। हेर्नुहोस् यो चाहिँ 7 वर्षदेखि 3 वर्ष त मैले विदेशबाट ल्याएर चाहिँ त्यो स्टेसन चलाएँ, 7वटा स्टेसन चाहिँ भैँचालोको लागि भनेर चाहिँ 7वटा स्टेसन आफ्नो प्रयासमा 7वटा स्टेसन ल्याएर खानी विभागको पनि छ, तर हामीले चाहिँ स्पेसली फेरि स्पेसल ठाउँमा गरौँ भनेर लागेको।
त्यसो आफ्नो प्रयासमा।
त्यसमा चाहिँ 3 वर्षसम्म त विदेशबाट पैसा इक्विपमेन्ट पनि ल्याइयो, पैसा पनि ल्याइयो, बडा दुःख गरेर चाहिँ स्टेसन बनाइयो। त्यसको लागि त जान आउनुपर्छ वर्षको 5 लाख रुपियाँ जति त्यो त 7वटा स्टेसन चाहिँ मेन्टेन गर्नलाई लाग्छ। 3-3 महिनामा गएर डेटा लिएर आउनुपर्छ, त्यसलाई प्रोसेस गर्नलाई अमेरिका पठाउनुपर्छ, यहाँ अहिलेसम्म भएको छैन। त्यो गर्दाखेरि चाहिँ नि अब उनीहरूले चाहिँ 3 महिना 3 वर्ष त्यसपछि चलाउ भनेको थियो, हामीले सकेनौँ। त्यसपछि युएनडिपीलाई हात जोडेर बल्ल बल्ल 1 वर्षको लागि चाहिँ उनीहरूले पैसा दियो। त्यसपछि भने हामीसित पैसा छैन, $10 मिलियन के कति लिएर आएको तिनीहरूले, मलाई 5 लाख रुपियाँ देऊ न भनेको चाहिँ युएनडिपीलाई पनि अब अलिकति मैले भन्नै पऱ्यो यति बेला चाहिँ मैले हात जोडेँ धेरै पटक भने यो हाम्रो प्रोग्रामै होइन, यस्तो साइन्समा हामी गर्दैनौँ के के भने मलाई दिएनन्। 2 वर्षसम्म त्यो स्टेसन बन्द भयो। त्यसपछि चाहिँ नि अनि हाम्रो नास्ट आयो, हाम्रो नयाँ भाइस चान्सलर साहब आउनुभयो, प्रोफेसर जीवराज पोखरेल, उहाँ त साइन्टिस्ट नै हुनुभयो र उहाँलाई भने अब हामी चाहिँ नि धेरै सँगै काम गरेको डिजास्टरमा, ल न सर यो त गर्नै पर्यो भनेर त्रिभुवन विश्वविद्यालय र अनि हाम्रो चाहिँ गरेर अनि हामीले चाहिँ नि त्यो पैसा चाहिँ हुने भयो, वर्षको 5 लाख 3 लाख रुपियाँ दिने भने भएपछि अनि त्यहाँबाट चाहिँ त्यही हो प्रोसेस लामो भनेर मैले खल्तीबाट पैसा 70,000 रुपियाँ खर्च गरेर मैले चाहिँ त्यो सबै स्टेसन 2 वर्षसम्म बन्द भएको स्टेसन त्यो लगेर चाहिँ स्टेसनमा सबै ब्याट्री फेरेर सबै गरेर इक्विपमेन्ट फेरेर तयार गरेर राखेको। अहिले कस्तो ऊ भयो भनेदेखि अब हामीले त्यो जम्मै डेटा पाउने भयौँ नि, भुइँचालोभन्दा अगाडिको र भुइँचालोभन्दा पछाडिको डेटा पाउने भयौँ नि। त्यो हिसाबले चाहिँ नि अहिले चाहिँ अब भोलि पर्सि आज जाँदैछन् फेरि अब सबै डेटा लिनलाई, अहिले त यहाँको मात्रै डेटा भयो, हामीलाई रिसर्च गर्नको लागि पैसै दिँदैनन्। अब अहिले गर्नुपर्ने के भएको छ भने हामीसित काठमाडौँमा त पर्मानेन्ट स्टेसन छ, सब चिज छ, छैन के गर्ने, आर्थिक स्रोत छैन।
हामीसँग दक्ष जनशक्ति छ, इच्छा शक्ति छ, तर आर्थिक स्रोत भएन।
सरकारलाई भन्यो भने यो उनीहरूले त कहीँ सुन्ने ठाउँै छैन, अब नास्टले केही गर्छ कि भन्ने लागेको छ, कुरा पनि भइरहेको थियो। अनि यसपालि चाहिँ पैसा राख्ने पनि भनेको थियो अर्को साललाई। अनि अहिले गर्नुपर्ने के त भने काठमाडौँमा कहाँ कहाँ विज्ञान मन्त्रालय भनेको अब यो चाहिँ नि त्यो फालिएको मन्त्रालय, कोही मन्त्री त जान चाहँदैनन्।
सर हाम्रो विज्ञान मन्त्रालय छ त सर हामी कहाँ?
आज चाहिँ कति महिना भयो चाहिँ नि एउटा मन्त्री गएको छैनन् त्यहाँ, अब त्यस्तो मन्त्रालयको के कुरा गर्नुहुन्छ, त्यहाँ पैसाको कुरा के गर्नुहुन्छ, खालि एउटा चाहिँ नि देखावटी जस्तो मात्रै हो। अब यो चाहिँ नि जुन मन्त्रालयमा कुनै सचिव जान चाहँदैन, कुनै मन्त्री जान चाहँदैन, त्यहाँ चाहिँ नि पैसाको चाहिँ नि खेलाउन पाइँदैन, त्यस्तो ठाउँमा को जान्छ? त्यस कारणले चाहिँ नि मन्त्री, अब मैले अब यस्तो कुरो भन्न मन लाग्छ एज ए प्राज्ञ पनि भएर, तर यस्तो भन्दाखेरि चाहिँ अलि नराम्रो त लाग्छ होला धेरैलाई, तर वास्तवमा यो फ्याक्ट कुरो भन्नलाई पनि डराउनु भएन।
अब चाहिँ जरुरी छ भन्ने बुझ्नु
अब यो मेरो उमेरमा आएर मैले चाहिँ नि कसैसित डराएर चाहिँ लागेको कुरो भन्नलाई चाहिँ म चाहिँ डराउँदिनँ।
होइन, भन्नु पऱ्यो नि सर।
हेर्नुहोस्, त्यसो भएको हुनाले मैले एउटा कुरो भन्न बाँकी छ, काठमाडौँको कहाँनिर चाहिँ बढी धसिरहेछ, कहाँ कम धसी, किनभने यो त एकदम सरप्राइज भयो।
अब एउटा अर्को कुरा सर, अब हो,
वर्षको चाहिँ त्यो 5 वर्षमा चाहिँ तपाईँको आधा मिटर चाहिँ धसिने भइसक्यो, नास्टको चाहिँ बिल्डिङनिर धसिरहेछ भने चाहिँ काठमाडौँभरि कहाँ कहाँ कति कति सबै ठाउँमा एक नासले त धसिँदैन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने त्यसलाई स्टेसन मानेर अथवा चाहिँ अर्को चाहिँ ककनीको स्टेसन मानेर थुप्रै त्यस्तो स्टेसन्स बनाउनुपर्छ। त्यो चाहिँ क्याम्पेन मोड भन्छौँ, त्यहाँ चाहिँ पोइन्टहरू राखेर अब हामीले वर्षै पछि त्यो मेजर गर्नुपर्छ। कमसेकम चाहिँ काठमाडौँमा चाहिँ 100वटा 200वटा चाहिँ स्टेसन्सहरू बनाएर, स्टेसन भने एउटा पिन गाड्ने हो, त्यो गर्नुपर्ने छ हाम्रो। त्यो चाहिँ एकदमै सही कुरो। अब त्यस कारणले काठमाडौँमा चाहिँ त्यो पानीको के भयो भन्ने कुरो केही न केही त हुन्छ, तर भए पनि अब त्यसले चाहिँ के भएको छ भनेर राम्ररी भन्न चाहिँ सक्दिनँ म।
अब अर्को एउटा कुरा सर, जस्तो मान्छेहरूलाई हुन त सरले सुरु भनिसक्नुभयो यो हामी हिमालयन जोनभित्र परेकाहरू सबै असुरक्षित नै छौँ भनेर, तैपनि मान्छेहरूको के हुन्छ भने भूबनोटका हिसाब लगायत अन्य केही हिसाबमा यो अलि बढी सुरक्षित, यो कम सुरक्षित भन्ने त्यस्तो छ। यसको जानकारी यदि मान्छेहरूले पायो भने उनीहरूलाई घर कहाँ बनाउने र जो चाहिँ विक जोनमा बसेको छ त्यो मान्छेले के गर्ने भन्ने चिज ध्यान दिन्थ्यो होला। हाम्रो यसो हेर्दाखेरि नेपालभित्रै काठमाडौँभित्र हामी चाहिँ अलिकति सुरक्षित जोन, अलि असुरक्षित जोन के छ?
एकदम ठिक भन्नुभयो। त्यो यो काठमाडौँभित्र जुन छ नि त्यो आज होइन त 15-20 वर्ष अगाडिदेखि चाहिँ हामीले कुरा गरेका हो। काठमाडौँलाई माइक्रो जोनिङ भन्छन् के, कुन ठाउँमा काठमाडौँभित्र एउटै खालको त छैन त्यहाँ। अहिले पनि हेर्नुहोस् न, राम्रो घर बनेको छ, एकदम बलियो छ, इन्जिनियरले एकदम राम्रो घर बनाउनु भएको छ, उहाँले डिजाइन गर्नुभएको छ, घर पनि राम्ररी बनाएको छ, पल्टङ्ग पल्टेको छ। भने के त भने त्यो चाहिँ जमिनको कारणले भएको हो, त्यो स्ट्रक्चरल फेलियर होइन। त्यो जमिन तलको चाहिँ त्यो जमिन त्यस्तो जमिन कहाँ चाहिँ त्यस्तो खालको छ, किनभने त्यो चाहिँ माटो त माटो हो, तल चाहिँ झन्डै 2000-2500 फुट गहिरो माटो छ हामीसित चाहिँ। त्यो माटोको कुनै ठाउँमा चाहिँ राम्रो खालको माटो, नदब्ने खालको माटो अथवा चाहिँ त्यो राम्रो खालको माटो, कुनै ठाउँमा बढी हल्लाउने कुनै ठाउँमा कम हल्लाउने ठाउँहरू छ। त्यसलाई माइक्रो जोनिङ गर्नको लागि चाहिँ नि तपाईँको अध्ययन गर्नुपर्छ। त्यो गर्नको लागि धेरै नै प्रयास गरेको त्यो भएन, अब हामीले नगरिकन हुँदैन। त्यस कारणले त्यही घर एक ठाउँमा चाहिँ भत्केको छ, त्यत्तिकै बलियो घर, अर्को घर चाहिँ तपाईँको चाहिँ जस्ताको तस्तै चाहिँ एउटा चाहिँ भत्केको छ।
हो हो
किन भत्क्यो भन्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ कमजोर थियो, त्यो ठाउँ चाहिँ तपाईँको राम्रो ठाउँ पऱ्यो, त्यो माइक्रोजोनिङ गर्नुपर्छ। त्यसो भएको हुनाले माइक्रोजोनिङ अब यो माइक्रोजोनिङको त कुरा गर्नु म खानी विभागको लागि चाहिँ म भन्छु तपाईँको भयो अहिले सारा चाहिँ सबैको कान चाहिँ त्यही खानी विभागको भूकम्प मापन केन्द्रमा छ है।
हो हो
त्यो भूकम्प मापन केन्द्रमा तपाईँको चाहिँ नि त्यो पनि विदेशीले आएर बनाइदिए 35 वर्ष अगाडि, 36 वर्ष अगाडि फ्रेन्च सरकारले बनाइदियो। उहाँलाई धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूको यो एसियाकै हाम्रो यो के अरे हाम्रो हिमालय क्षेत्रकै सबैभन्दा राम्रो, अझ यो रिजनकै सबैभन्दा राम्रो स्टेसन मेन्टेन भएको छ। त्यसले गर्दाखेरि हिमालको चाहिँ अहिले यो भैँचालो जान्छ भन्ने कुरो पनि त्यही अध्ययनबाट भएको हो नि। उहाँहरूलाई हामीले धेरै धन्यवाद दिनुपर्छ। खानी विभागलाई जसले चाहिँ यो अध्ययन 35 वर्ष चाहिँ लगातार, तपाईँले सुन्नुभयो होला माधवराज पाण्डे केही वर्ष अगाडि चाहिँ उहाँको निधन भइसक्यो, उहाँ चाहिँ धेरै बिरामी हुनुहुन्थ्यो, उहाँले पनि धेरै मेहनत गर्नुभयो, हामीले बिर्सिनु हुँदैन उहाँलाई। सेस्मोलोजिकल सेन्टर बनाउन उहाँ पनि ठुलो हात छ र फ्रेन्च सरकारले गर्यो। त्यो गरिसकेपछि चाहिँ नि यो चाहिँ नि के भयो भनेदेखि त्यसलाई चाहिँ नि अलिकति सरकारले सहयोग गरिदियोस् न भन्दाखेरि सरकारको चाहिँ नि त्यो कति उहाँहरूले कराउनु भयो त्यति मात्रै होइन, त्यो जम्मै इक्विपमेन्ट छ नि फिल्डमा चाहिँ नि स्टेसन हुन्छ, फिल्डमा चाहिँ त्यसका चाहिँ नि इक्विपमेन्ट चाहिँ नि सेस्मोग्राफ राखेको हुन्छ, त्यसको सबै डेटा एउटा चाहिँ नि काठमाडौँमा आउँछ, एउटा सुर्खेतमा आउँछ। काठमाडौँमा यो चाहिँ नि त्यो अमेरिकनले चाहिँ नि त्यो 1960sमा बनाएको एउटा पुरानो घरमा त्यो जम्मै इक्विपमेन्ट राखेको छ। त्यो इक्विपमेन्ट चाहिँ नि त्यसरी राख्न हुँदैन, एउटा राम्रो घर बनाइदेऊ, बलियो भैँचालोले नभत्किने घर बनाइदेऊ भनेर आज चाहिँ 30 वर्षदेखि सरकारलाई भन्दाखेरि अहिलेसम्म एउटा अहिले त्यो घर भत्केको भएदेखि तपाईँले कुनै पनि इन्फर्मेसन लिन सक्नुहुन्न थियो।
हो हो।
आज हामी एक एक मिनटमा आधा आधा घन्टा 15-15 मिनटमा चाहिँ त्यहाँबाट इन्फर्मेसन दिएको छ। त्यति पनि संवेदनशीलता चाहिँ आज 10-15 लाख रुपियाँ खर्च गरेर एउटा चाहिँ यो त हाम्रो एकदमै नपाइनहुने चिज हो है भनेर सरकारले त्यतिसम्म पनि गरेर अब जति बेला पनि कुरा गर्दा सरकारलाई गाली गरे जस्तो लाग्यो। संवेदनशीलता चाहिँ हुनुपर्छ। यो चाहिँ मान्छेको जिउ ज्यानसित, हजारौँ हजार मान्छेको जिउ ज्यानसित सम्बन्धित कुरा हो, यसमा हामी सिरियस हुनुपर्छ भन्ने कुरो चाहिँ नि हामीले कहिले पनि सोच्दै सोचेनौँ क्या।
अब यो विपद व्यवस्थापन सम्बन्धी छुट्टै एउटा मन्त्रालय बनाएर त्यस सम्बन्धी आवश्यक जनशक्तिहरू राखेर बजेट छुट्याएर।
अब यो मन्त्रालय बनाउनु पर्छ कि के बनाउनु पर्छ भन्दा पनि यो चाहिँ नि त एडमिनिस्ट्रेटिभ कुरा भयो, तर के भने संवेदनशीलता भयो भने जसरी पनि हुन्छ। तपाईँलाई किन कुरा गर्ने? अब यो संवेदनशीलताकै कुरा सरकारको कुरा गर्दाखेरि त अहिले म जहिले पनि भन्छु, अब यो भन्दा भन्दा लाज पनि लाग्न थालिसक्यो। 8 वर्ष अगाडि नेपालमा विपद व्यवस्थापन भन्ने एउटा सानो ऐन चाहिँ पहिले बनाएको थियो, 37 सालतिर कहिलेतिर धेरै अगाडि त्यो विपद बनाएको थियो चाहिँ राहत उद्धार कसरी गर्ने भन्ने एउटा सानो छ, तर त्यस्तोले त अहिले पुग्दैन। यो चाहिँ यत्रो वर्ष चाहिँ 25, 30, 40 वर्षपछि त त्यसले ऐन भन्दैन, त्यसलाई परिमार्जित गर्नु पर्यो, परिमार्जित गरेर पनि नहुने नयाँ नै ऐन बनाउनु पर्यो भनेर हामी चाहिँ नि एनजिओ मार्फत, अब जस्तो मेरै संस्था चाहिँ Nepal centre for disaster management भन्ने चाहिँ नि हामीले त्यति बेला खोलेका थियौँ, त्यसमा चाहिँ अक्सफामले चाहिँ सहयोग गरेर अब ऐन बनाउनु पर्यो भनेर गृह मन्त्रालयको रिप्रेजेन्टेसनदेखि लिएर हामीले टिम बनाएर नेपालभरि घुमेर सारा एनजिओ आइएनजिओ सरकार सारा पब्लिकलाई राखेर मिटिङ गरेर हामीले ऐन बनायौँ। त्यो ऐन बनाएर यो त प्राइभेटले बनाएको ऐन भयो एक प्रकारले होइन, बाहिरबाट चाहिँ सोसियल उसबाट बनाएको ऐन लगाएर सरकारलाई बुझायौँ, एकदम भव्य चाहिँ समारोह गरेर ल सर अब चाहिँ यो तपाईँहरूले गरिदिनु पर्यो भनेर बुझाएको। आज 8 वर्ष भइसक्यो त्यो ऐन अहिलेसम्म थन्केर बसेको छ। कति करायो सारा डिसास्टरमा राख्ने मान्छेहरूले गरायो। गृह मन्त्रालयले केही हदसम्म काम गर्छ, उसको पनि त त्यहाँभन्दा माथि त जान सक्दैन उसले पनि, त्यो नभएको हुनाले अनि कति संवेदनशील छ भनेर त त्यहाँबाट देखियो नि।
ठिक छ सर,
त्यति मात्रै होइन, त्यो भन्नुपर्छ हामीले। यो सबैको चाहिँ नि कमसेकम चाहिँ 200वटा चाहिँ सभासदहरू यो सभाभन्दा अगाडिको सभासदहरूलाई सम्म ल्याएर चाहिँ हेर्नुहोस् यस्तो ऐन छ, हामी कहाँ यस्तो भैँचालो जान्छ भनेर उहाँहरूलाई चाहिँ पावर पोइन्टमा देखाएर हामी जम्मै संवेदनशील छौँ, तपाईँहरूले यो ऐन बनाउनु पर्यो, यसलाई अझै राम्ररी गर्नु पर्यो भने उहाँहरूलाई बार बार भनेको छ। तर हाम्रो सभामुखदेखि लिएर सबैलाई चाहिँ भनेको छ, तर अहिलेसम्म त्यो ऐन पनि त्यो चाहिँ बल्ल बल्ल चाहिँ उसमा पुग्यो अरे, फर्केर आयो, अब चाहिँ फेरि टेबल गर्ने भनेर राखेको थियो, त्योभन्दा अगाडि नै यस्तो भयो। संवेदनशीलताको कुरा भनेको चाहिँ त्यस्तो हुन्छ कि हामी चाहिँ नि खेलवाड गर्छौँ कि यस्तो कुरामा।
अब ठिक छ सर, अब लगभग समय सकियो। यो विपदको घडीमा हाम्रो सर्वसाधारण पीडित जो छौँ हामी, अहिले देश नै पीडामा छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, होइन, मुख्य कुरो त अब सरकारले चाहिँ राहत र उद्धार के अरे उद्धार त अझै पनि कति ठाउँमा के अरे बाँकी होला, राहत चाहिँ कहीँ पनि पुगेको छैन। काठमाडौँको चाहिँ बिहान एउटा चाहिँ एफएमले भन्दै थियो यही छेउमा तपाईँको चाहिँ के अरे त्यो कलङ्कीको छेउमा चाहिँ तपाईँको त्यो थापा गाउँ भन्ने ठाउँमा चाहिँ केही पनि पुगेको छैन। म हिजो चाहिँ 14मा गएँ, त्यहाँ एउटा केही पनि थुप्रै घरहरू भत्किएको छ, त्यहाँ कोही छैन, बाहिर बस्नु भएको छ उहाँहरू। भनेपछि काठमाडौँको स्थिति यस्तो छ भने बाहिर मैले आफ्नै गाउँको कुरा गरेँ, बल्ल बल्ल हिजो हेलिकप्टरमा 10-15वटा पाल लगेर दिएको छ अरे, केही पनि त्यहाँ पनि छैन। होल पुरा त्यत्रो क्षेत्र चाहिँ ऊ छ। अब राहतको लागि चाहिँ म्याक्सिमम् मोबिलाइज गर्नु पर्यो। त्यस कारणले चाहिँ अब अरू कुराभन्दा पनि पहिले त राहत। अब मुख्य कुरा हाम्रो अहिले के छ भने अब बर्खा लाग्न लाग्यो, अब पानी पर्या परै छ, घर कहीँ बस्ने ठाउँ छैन। त्यस कारणले पालको व्यवस्था चाहिँ हामीले यसलाई चाहिँ किन यति ढिलो भइरहेछ मलाई अझ पनि थाहा छैन। यत्रो इन्टरनेसनल चाहिँ ऊ आइरहेछ, के अरे सहयोगहरू आइरहेछ, पहिले पालको लागि र खानपिनको लागि चाहिँ हामीले तुरन्त गर्नु पर्यो। अहिले अरू कुरै गर्ने कुरा छैन, यो साइन्सका कुराहरू यो के भयो के भएन सरकारलाई गाली गर्ने कुरा होइन अहिले, तर मनमा लागेको कुरो भन्न मन लागिहाल्यो मैले भने हो, पुराना कुरा गरेर केही फाइदा छैन। अब अहिले तत्काल हाम्रो चाहिँ जुन चाहिँ राहत उद्धार चाहिँ तपाईँको चाहिँ बिरामी हस्पिटलमा गएकाहरूका अथवा चाहिँ तपाईँको चाहिँ जसलाई चाहिँ घाइते भएको छन् उनीहरूलाई उपचार। तर एउटा कुरो अहिले पनि के छ भने गाउँ गाउँमा चाहिँ स्वाहा छ सारा तपाईँको त्यहाँ चाहिँ राहत उद्धार पुगेको छैन, त्यसलाई चाहिँ अहिले प्राथमिकता दिने हो। र अब तुरुन्तै हामीले चाहिँ यत्रो ठुलो चाहिँ मास छ उनीहरूलाई चाहिँ हामीले अब यो टेम्पोररी सेल्टर भन्छौँ कि अहिले रातारात त घर बन्दैन नि त, अर्को 2 वर्ष 3 वर्ष लाग्छ घर बन्नलाई, त्यसको लागि पनि हामीलाई एकदमै जरुरत छ। त्यो चाहिँ तुरन्तैभन्दा तुरन्तै त्यो गर्नुपर्ने छ अहिले हामीले।
हस् सर, यहाँको विचार र समयको निम्ति धेरै धेरै
Thank you very much.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विशालनाथ उप्रेती। उहाँ भूगर्भविद हुनुहुन्थ्यो, विपद पूर्व तयारी सञ्जाल नेपालका उहाँ अध्यक्ष समेत हुनुहुन्छ। र जुन भूकम्पको पीडा हामी भोगिरहेका छौँ, भूकम्पकै सेरोफेरोमा रहेर हामीले विभिन्न दृष्टिकोणबाट कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा आजको हाम्रो समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।